फेरि तपाईँको एउटा गीत छ नि, चरी भए भुरुरु आउँथे उडेर, त्यो फरक प्याटर्नको गीत छ नि त्यो।
अब म्युजिक जब म काठमाडौँ आएर म्युजिकतिर लागेँ, सिक्न थालेँ, त्यो बेला चाहिँ के भयो भने अब मेरो स्वर मैले भन्ने अघि तपाईँलाई अहिलेभन्दा अलि अगाडिकोमा चाहिँ यस्तो ठुलो केटीको स्वर भयो भने अलिकति छक्क परेर हेर्ने खालको टाइम थियो क्या। मैले जुन जुन बेला म्युजिक सिक्दै थिएँ नि, अनि मलाई धेरै मान्छेले तिम्रो स्वर त कस्तो अब होइन केटाहरूको जस्तै छ, ठुलो छ। अँध्यारो औँसीको रात ओइ भने मायालाई झ्यालबाट, ए ओइ भने मायालाई झ्यालबाट। यो गीतको हाम्रो हरिगिरी दाई यति माया गर्नुहुन्छ,
कुनै समय मायामा थिएँ, अब चाहिँ छुइनँ भन्नुभएको थियो त्यतिखेर चाहिँ।
क्यामेरा रोक्यो।
अब अहिले चाहिँ के छ, त्यस्तै छ कि खाली कि अब?
खास तपाईँलाई थाहा छ, बितेको कुरा नगर्नु भन्छ नि त। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। फरफराउँछ आँखा पनि, फरफराउँछ आँखा पनि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि। तिमी आफै यस्तो मान्छे हो त, ऊबाट जोडिँदाखेरि चाहिँ कुलको नाम गरेर कुललाई त्यस्तो भगवान् भन्दाखेरि तिमी नै तल हो, तिमीले त्यसो भन्नु हुँदैन भन्ने मान्छे पनि मैले भेटेँ धेरैले होइन। तर मलाई लाग्छ उहाँको ठाउँमा उहाँ को सानो को ठुलो हुँदैन क्या, कसैको प्रभाव कति परेको छ भन्ने हो क्या त्यो, मलाई लाग्छ क्या। अनि कुलसँग ठ्याक्क जोइन भएँ, ऱ्यान्डम जोड्नुभयो। अनि म त उसको लाइफमा जाने मान्छे हो नि त जहिले, अनि कति खुसी थिएँ म, लाइक हुन्छ नि टिकटकमा राम्रो मान्छे हो उहाँ, धेरै मान्छे हुनुहुन्छ नि, राम्रो मान्छेमा पर्नुहुन्छ क्या उहाँ। अनि जोइन भएँ एकदमै, त्यो पछाडि सबैले सिङ्गर हो सिङ्गर हो, अब उसलाई पनि थाहा हुँदैन नि त, किनभने मेरो गीत त सुनेको छ, मलाई फेस त चिन्दैन। अनि सिङ्गर हो सिङ्गर हो भनेपछि त तपाईँ त सिङ्गर हुँदो रहेछ नि, गीत सुनौँ त भनेर होइन कुलले भनेपछि चाहिँ अनि मलाई एक दुईवटा कमेन्ट चाहिँ यस्तो रमाइलो लाग्ने क्या, राजेश हमालको पालाको मान्छे भनेको थिएँ होइन, तपाईँ त हो भनेको थिएँ।
किनकि त्यो गीत त धेरै अगाडि सुन्नुभएको हो नि त होइन?
फेरि स्वर पनि अहिले मोटो मोटो भएकोले होला मान्छेलाई धेरैले मलाई धेरैले भन्दा चाहिँ शान्तिले मात्रै पुग्दैन समृद्धि पनि चाहिन्छ भन्ने एउटा यो रकमा एउटा देश भाव प्रेम भएको भाव भएको गीत थियो।
बोल्ड छ नि तपाईँको त अहिले।
त्यो त मैले गाएको भन्नुहुन्छ भने अलि अझै त्यो जहिले महामारीकै बेला हुँदो रहेछ मेरो सबै कुरा।
स्वागत छ धेरै धेरै तपाईँलाई।
धन्यवाद हजुरलाई।
सिन्धुली आउनु हुँदाखेरि पोडकास्टमा जोडिने एउटा मौका पनि मिल्यो।
हजुर त्यो
सिन्धुली फर्स्ट टाइम हो?
होइन पहिला पनि उद्योग वाणिज्य सङ्घ एउटा होइन होटल एसोसिएसन केले गर्नुभएको थियो एकचोटि सिन्धुलीको, तर त्यो चाहिँ एउटा रिसोर्टमा आएको थियो, मैले बिर्सेँ, तर अलि अगाडि धेरै समय अगाडि आएको छु।
ए, धेरै समय अगाडि। कस्तो लाग्छ सिन्धुली? अब त्यति घुम्नु त भएको छैन होला होइन, अब बाटो?
सिन्धुली चाहिँ यो घुमेको छैन, यो हाइवेमा बाटोमा चाहिँ हिँड्दै जाँदाखेरि अब सिन्धुली हुँदै धरान के भन्छ सिन्धुली त टच गरिहाल्छ, खोटाङ मेरो त्यो सुनिरहेको ठाउँ
तपाईँको जन्मै त्यहीँ भयो है, खोटाङमा?
खोटाङको बुइपामा भएको,
खोटाङ। खोटाङबाट अहिले बसाइ चाहिँ काठमाडौँ कि?
काठमाडौँ म बस्ने चाहिँ काठमाडौँ।
काठमाडौँ। अब यहाँसँग कुरा गर्न पाउँदा अलिकति मैले भने होइन, एकदमै यो चाहिँ हुन्छ नि सिन्धुलीमा रहेर यहाँ आउनु हुँदाखेरि एउटा कुराकानी गर्ने मौका पनि पाइएको छ। प्रोग्रामको लागि आउनु भएको थियो होइन, अलिकति प्रोग्राम चाहिँ मौसमले गर्दाखेरि रोकियो, रोकिएपछि बस्नुभयो, बसिरहनु हुँदाखेरि जुरेको रहेछ होइन।
हजुर हजुर जुर्या रहेछ। हजुर
तपाईँको बाल्यकाल खोटाङमै बित्यो हो?
बाल्यकाल खोटाङमै गाउँमै हुर्केर अनि अब पछि चाहिँ काठमाडौँ लाइक धरान आउने जाने अब फ्यामिलीहरू भएपछि जस सानैदेखि सहरसँग चाहिँ चिरपरिचित जस्तो, तर गाउँमै बितेको मेरो बालपन चाहिँ।
गाउँमै। धरान पनि बस्नुभयो?
हजुर धरान काठमाडौँ त्यस्तै, अहिले पनि त्यस्तै हुन्छ।
तर विशेष गरेर अब काठमाडौँमै काम भएकोले काठमाडौँ बस्छु भनौँ न।
सानोदेखि नै हो तपाईँको यो रुचि चाहिँ गीत सङ्गीतमा कि अब यो कता हिँडेको मान्छे कता भने जस्तो हो कि पहिलादेखि नै एउटा रुचि थियो म चाहिँ गीत सङ्गीतमै लाग्छु भनेर?
एउटा के भन्छ, केही गरौँ भन्ने त पहिलेदेखि हुन्छ थियो सानैदेखि, तर अब गीत सङ्गीतमै म्युजिकमै लाग्छु भन्ने चाहिँ थिएन, अलिक पछि नै भएको हो यो चाहिँ। इन्ट्रेस्ट थियो अनि त्यो इन्ट्रेस्टेड भएकोले पनि अब फ्यामिलीहरूले पनि पुस गर्नुभयो अनि ल नि त लागौँ भन्ने हिसाबले चाहिँ यही फिल्डमा अब पछि चाहिँ अब यहीँ करियर बनाउनुपर्छ भनेर लागेँ।
परिवारको कोही सदस्य तपाईँभन्दा अगाडि पनि यो फिल्डमा हुनुहुन्थ्यो कि अरू केहीमा?
मेरो त्यस्तो धेरै हामी परिवार त ठुलो फ्यामिली हो मेरो, अनि म्युजिकमा दाईहरू पनि गाउनुहुन्छ, तर त्यसरी प्रोफेसनली अब लाग्नै चाहिँ भएको होइन।
ए ए
सबै फ्यामिलीमा प्रायः गीत सङ्गीत कोही लेख्नुहुन्छ गीतहरू होइन, राइटर पनि हुन्छ। मेरो आफ्नै बाबा पनि साहित्यिकमै हुनुहुन्छ, अनि त्यो भएर पनि त्यसको प्रभावहरूले पनि अलिकति गीत सङ्गीत साहित्य सृजनासँगै भएकोले पनि होला, अनि यता लगाव अलिक बढी भएको हो कि भन्ने हिसाबले पनि लागेको।
भनेपछि यो बच्चा हुँदाखेरि भनौँ सानो उमेरमा पनि तपाईँ गीत चाहिँ गाउनुहुन्थ्यो है? त्यो हुन्छ नि पहिला नाच्ने गाउने होइन
होइन, नर्मल्ली यत्तिकै नाच्ने गाउने, सानोमा नाच्थेँ होइन, हजुर नाच्थेँ।
स्टेज पाउँदाखेरि?
स्टेजमा चाहिँ मैले कहिले पनि गीत गाइनँ।
ए ए
अहिले पनि मेरो साथीहरूले हुन्छ नि अहिले भन्दा पनि अलि अगाडिदेखि तिमी पहिला गाउँदैन थियौ त कहिले पनि, नाच्थेँ नि त म अलिअलि, अनि जस इन्ट्रेस्ट थियो कि यो मिडिया सेक्टरतिर अनि गर्छु भन्ने चाहिँ थियो। अनि फ्यामिलीको ठुलो हात छ, अलिअलि अब घरमा त थाहा हुन्छ नि त, यसले अलिअलि गुनगुनाउँदा राम्रै लाग्छ भन्ने हिसाबले अनि त्यसरी पनि परिवारको पनि बाट पनि झन् एउटा प्रेरित भएर ल लाग्न त भन्दाखेरि ल नि त म गर्छु भन्दाखेरि उहाँहरूले पनि नै भन्नु भएन, त्यसरी चाहिँ लाग्यो भनौँ न। तर सानैदेखि सपना एउटा म सिङ्गर बन्छु भन्ने चाहिँ थिएन।
थिएन। गीतहरू त सुन्नुहुन्थ्यो होला होइन?
गीत गाउँछु भनेर सुन्दै सुन्दैन थियो, गीत रेडियोमा जे बज्थ्यो गीतहरू जे आउँथ्यो त्यो सुन्ने मात्रै हो क्या, त्यस्तो टाइपको थिएँ।
याद छ सानोमा यो चाहिँ मैले सुरुमा गीत गाएको थिएँ है भन्ने कुरा चाहिँ अहिले के सम्झना आउँछ सम्झिँदाखेरि?
म सानोमा भनौँ न अब 7, 8, 9, 10 मा पढ्दाखेरि होला त्यस्तो होइन।
ए
अब गीतहरू चाहिँ हामी फेरि बुइपा भन्छ मेरो ठाउँलाई, खोटाङ जिल्लाको, अनि अलि त्यति अब जस बजार बजार अलि नजिकै पर्छौँ भनौँ न। अनि सानैदेखि नै अब रेडियो टेलिभिजन होइन बच्चैदेखि सबै हेर्नु मौका चाहिँ मिलेको थियो, अनि गाउँमै भए पनि। अनि त्यतिखेर अहिले जस्तो मेरो भोकल अहिले हेर्दाखेरि अलिकति मान्छेले सुन्दा नर्मल्ली सानो भोकल अब केटीहरूको हुन्छ नि कोइलीको जस्तो आवाज भन्ने चाहिँ अलिक डिफ्रेन्ट रहेछ अहिले थाहा पाउँदा पनि। म त्यही भएर पनि त्यही प्याटर्नको गीतहरू सुन्थेँ रहेछु क्या पहिलेदेखि नै।
ए ए
अनि अलिकति रक पप सङहरू सुन्थेँ धेरै चाहिँ। अब गीत त सबै सुन्थेँ सुनिन्थ्यो होइन, अहिले सबै थाहा छ। अहिले लाग्छ कि त्यो हाम्रो अहिलेको दाइहरूसँग म सबैसँग प्रोग्राममा हिँडिराख्दाखेरि मैले कहिले कल्पना नगरेको क्षण हो यो अहिले चाहिँ पाएको जस्तो लाग्छ। अनि सबैजनाको गीतहरू आउँथ्यो रेडियोमा टिभीमा बस्थ्यो सुनिन्थ्यो होइन, तर यही गीत गाउँथ्यो भन्ने थिएन। म अलिकति रक पप टाइपको गीतहरू गाउँथेँ धेरै, त्यतिखेर सुन्थेँ।
रक पप भन्नुभयो, फेरि तपाईँको एउटा गीत छ नि चरी भए भोरुहरू आउँथे उडेर, त्यो फरक प्याटर्नको गीत छ नि त्यो।
त्यो गीत आउनुमा पनि केही छ, किन भन्नुहुन्छ भने अब त्यो गीत चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ अब म्युजिक जब म काठमाडौँ आएर म्युजिकतिर लागेँ, सिक्न थालेँ, त्यो बेला चाहिँ के भयो भने अब मेरो स्वर मैले भन्ने अघि तपाईँलाई अलि अहिलेभन्दा अलि अगाडिकोमा चाहिँ यस्तो ठुलो केटीको स्वर भयो भने अलिकति छक्क परेर हेर्ने खालको टाइम थियो क्या मैले जुन जुन बेला म्युजिक सिक्दै थिएँ नि। अनि मलाई धेरै मान्छेले तिम्रो स्वर त कस्तो अब होइन केटाहरूको जस्तै छ, ठुलो छ भनेर पनि भन्नुहुन्थ्यो, बोल्ड थियो होइन।
बोल्ड खालको होइन, अलि लेडिजमा हुनुपर्ने छैन भन्ने जस्तो कुराहरू।
अब अहिले त्यही अहिले लेडिजमा जस्तो छैन, अहिले त्यही कुरा चाहिँ मेरो लागि प्लस भयो, त्यही कुरा चाहिँ नयाँ सुन्दो रहेछ मान्छेले भयो होइन। अहिले चाहिँ मलाई म त्यो बेला पनि मलाई त अब अलिअलि मनमा त लाग्थ्यो नि त त्यस्तो भन्दाखेरि, अनि मैले किन चाहिँ मैले लोकगीत गाउन चाहिँ हुँदैन र भनेर बनाएको गीत हो यो। फेरि त्यसरी आएको गीत हो, चरी भयो त्यसरी आएको गीत हो।
चरी भए चाहिँ।
अनि यति यति धेरै एप्रिसिएट माया गरिदिनु भयो। अनि अहिले चाहिँ खास ओरिजिनलिटी भनेको चाहिँ त्यही रहेछ है होइन। हामीले गर्नुपर्ने चाहिँ मैले अहिले त त्यो प्लस भयो नि, किनभने फ्युजन जस्तो भइदिएछ मेरो भोकलमा, सबैभन्दा माया गर्नुभएको त्यो कारणले पनि नयाँ सुन्नु भएछ, किनभने त्यस्तो गीतहरू धेरै छ अनि धेरै माया पनि पाएँ। अनि त्यो पछाडि चाहिँ अहिले त अब सबै प्याटर्नको गीतहरू नै गरिरहेको छु।
अहिले तपाईँको जुनसुकै धारको गीतमा पनि भोइस चाहिँ स्विट सुनिन्छ, अब रक खालको डान्सिङ नम्बर पनि त्यत्तिकै चलेको छ होइन, अब यो चरी भएको कुरा भयो होइन, यो फरक फरक छ नि त।
हजुर
एकचोटि यो गीत चाहिँ सुनाउनु, मलाई पनि असाध्यै मनपर्छ क्या यो गीत होइन, चरी भए भन्ने गीत चाहिँ।
हजुर यति धेरै मलाई कहिले कहिले के लाग्छ भने कहिले कहिले होइन, म सधैँ, किनभने आभारी पनि छु। हाम्रो राइटर हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ डिआर अटु दाई होइन, डिआर अटु पनि दाई पनि खोटाङकै हुनुहुन्छ, खोटाङबाटै। यो गीत बनिँदै गर्दा उहाँ बाहिर हुनुहुन्थ्यो, विदेशमा, कोरिया बस्नुभयो लामो समय, 10 वर्षसम्म। नेपाली म्युजिकमा लोकगीत क्षेत्रमा धेरै राम्रो काम गर्नुभएको दाई, उहाँहरूको सपोर्ट।
उहाँसँग चाहिँ कसरी चिनजान भयो? यो गीत चाहिँ कसरी जोडियो पनि थोरै?
यो गीत कोरियामा हुनुहुन्थ्यो, दाईलाई पनि मेरो नयाँ लाग्थ्यो रहेछ स्वर, अनि फरक, किनभने हेरिरहनु भएको हुन्छ नि त, विशेष गरेर झन् बाहिर भएको एउटा सङ्गीतमा भएको मान्छेहरूले नि नयाँ को आइरहेछ, के आइरहेछ।
फरक खालको।
नेपालमा भन्दा बाहिरको मान्छेहरूलाई धेरै थाहा हुन्छ कि कति कुराहरू, नेपालीलाई त्यति धेरै माया हुन्छ नि त।
नेपालप्रति माया हुन्छ।
अनि एज अ म फेरि खोटाङकै, अनि मेरो दाई पनि त्यतिखेर बाहिरै हुनुहुन्थ्यो, अनि दाईले पनि, दाईहरू एउटै दाई पनि लेख्नुहुन्थ्यो गीतहरू, अनि त्यसरी चाहिँ दाईहरूको पनि चिनजान भएकोले गरौँ न त ल मेरो बहिनीको लागि पनि भन्ने दाईले पनि भन्नुभयो। दाईले अनि डिआर अटु दाईले चाहिँ अब मलाई त्योभन्दा अगाडि नै बहिनीसँग काम गर्नुपर्छ हामी भन्ने थियो, दाईसँग अगाडि पनि गरेको थिएँ, तर गीतहरू त्यस्तै आउट भएको थिएन, जे सपोर्ट चाहिँ गर्नुभएको थियो। अनि ल एल्बमै गरौँ भनेर मैले ठ्याक्कै कुरा गरेपछि दाई यस्तो यस्तो प्याटर्नको गीत चाहिन्छ भन्ने मैले पनि कुरा राखेँ, दाईले पनि ल हुन्छ भनेर ठ्याक्कै एकैचोटि बनेको थियो। अगाडिको आलाप सुन्न साथ मलाई यो चाहिँ हुन्छ भन्ने फिल त्यो बेला भएको। तर गीत गरिसकेपछि लगभग 1 वर्ष 1.5 वर्ष पछाडि मात्रै ठ्याक्क लकडाउन भएको थियो होइन, कोरोना महामारी आयो अब संसारभरि। त्यो बेला मैले गीत गरिरहेको थिएँ, त्यतिखेर कोरोनाबाट चाहिँ अलिकति त्यो गीतलाई प्लस भएको थियो, किनभने टाढा भएको मान्छेहरू आफ्नो मान्छेहरूबाट टाढा हुँदाखेरि त्यो वर्डहरूले छुँदो रहेछ मान्छेको मन, अनि त्यतिखेर अलिकति पुस भयो त्यो गीतलाई। अनि धेरै खालको गीतहरू गाउन पाएँ, अर्को खुसी लाग्छ। अनि सबै खालको गीतहरू गाउँदा त्यही खालको अडियन्स माया, मेरो अर्को गीत सुन्ने मान्छेले यो चरी भयो नबुझ्ने पनि हुनुहुन्छ क्या, कति चरी भएको फ्यानले अर्को गीत नबुझ्ने हुन्छ भनेको डिफ्रेन्सेस त्यति धेरै प्याटर्न छ क्या मैले गाएको गाउनु पाएको, अनि लक्की लाग्छ।
फरक फरक हुन्छ नि।
अनि सबैभन्दा माया अनि एउटा यति धेरै रेस्पेक्ट पाएको गीत हो यो मैले।
अब अहिले त धेरै सुनिन्छ टिकटकतिर भयो होइन, अहिले झन् बढ्दै गएको छ नि यो गीत सुन्ने।
हजुर हजुर, तपाईँले गीत गाउनु भन्ने थियो, म त धेरै गफ मात्रै गरेछु
होइन अलिकति त्यो गीतको बारेमा थोरै भनेको थिएँ, अब चाहिँ गीत सुनौँ।
भनेको। हजुर सरी भयो, पाठै गाउँछु है।
हुन्छ हुन्छ,
हुन्छ, अब स्पेसली तपाईँलाई सिन्धुलीमा आएको बेला अघि पनि के भन्छ भन्दै हुनुहुन्थ्यो होइन, त्यही भएर।
हस्, धन्यवाद। ल
चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। फरफराउँछ आँखा पनि, फरफराउँछ आँखा पनि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि। सपनामा नि देख्दिन अचेल, सपनामा नि देख्दिन अचेल, कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि। आहा कतै मलाई भुल्यौ कि। आहा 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 आहा। Thank you,
धन्यवाद। यति सुनिरहेको अडियो भिडियोमा देखिरहेको आज प्रत्यक्ष नजिकै, अघि पनि मैले भने मलाई पनि साह्रै मनपर्ने गीत भनेर सुन्न पाए खुसी लाग्यो।
धन्यवाद।
अब चरी भए यो प्याटर्न छ है, अलिकति कुरा पनि गऱ्यौँ हामीले।
हजुर,
अरू गीत पनि रक खालको पनि तपाईँलाई कस्तो सुहाउने, यो पनि सुहाउने, तपाईँलाई गाउन मन लाग्ने चाहिँ अघि पनि भन्नु चाहिँ हुन्थ्यो होइन, म सबै गीतहरू गरेको छु भन्नुहुन्थ्यो, ठ्याक्कै इच्छा लाग्ने मलाई चाहिँ यो धारको गीत चाहिँ भइदियो अझ म गाउँथेँ भन्ने चाहिँ लाग्ने।
अहिले होइन, यस्तो एज अ प्रोफेसनली गएपछि मैले प्राय त्यस्तो मलाई मन परेन लिरिक्स भने गाउँदिनँ होइन, र नभए म प्रायः सबै खालको गीत चाहिँ, किनभने एउटा गीत बनाउने मान्छेले, स्रष्टाले, सर्जकले, म्युजिसियनले माया गरेर मलाई एउटा विश्वास गरेर दिनुभएको गीत हो नि त होइन। त्यो भएपछि म लिरिक्स चाहिँ अलि हेर्छु नै, किनभने अहिले जस्तो पनि लिरिक्समा गीतहरू बन्छ, त्यो भएको कुराले लिरिक्स हेर्छु नि, तर प्याटर्न वाइज त म सबै खालको गीत उहाँहरूले दिनुहुन्छ भने गाइरहन्छु। अब ठ्याक्कै मैले भन्दा मैले जसरी पहिला गीतहरू सुन्दै आएको थिएँ त्यस्तो गीत त मैले गाउनु पाएकै छैन एक त होइन, किनभने मैले चरी भयो एउटा लोक फ्युजन जस्तो होइन, एउटा टिपिकल गीतहरूबाट आउनु पाएँ नि त। त्यो भएको कारणले मलाई सबैले चिन्दाखेरि चाहिँ अहिले रुचाउनु भएको चरी भए जस्तो गीत चाहियो भन्ने होइन।
चरी भए।
अनि त्यो नै हो मेरो एउटा कस्तो भने अलिकति अहिले पनि मैले खोजिरहेको छु लोकगीत, तर हल्का मेरो आफ्नोपनमा गाउनु पाएँ भन्ने अहिले पनि अझै मलाई छ त्यो होइन, त्यो गर्छु पनि। रिसेन्टली मैले अब ठ्याक्कै अहिले त प्रोग्रामहरूले अलिकति टाइट भएर पनि गीत गर्नु पाएको छैन, अनि धेरै मान्छेले कमेन्ट्स पनि गर्नुहुन्छ चरी भए जस्तै गीत चाहियो भनेर होइन। अहिले सिक्वेल नै गरौँ भन्ने हिसाबले काम गरिरहेको छु एउटा, अनि त्यही एउटा प्याटर्न। अर्को भनेको चाहिँ ठ्याक्कै बेस्ट चाहिँ यसो हेर्दाखेरि सबैले मान्छेले भनेको हिसाबले पनि हेर्दाखेरि चाहिँ खतरा इन्जोय हुने चाहिँ डान्सिङ पनि हो, स्टेजलाई पनि हो भएकोले होला।
स्टेजको लागि।
अनि भोकल पनि यत्तिकै सबैले पावरफुल छ भन्दा भन्दै एकदमै त्यो अलिकति आफै त्यो सबै खालको गीत गाए पनि मैले कन्ट्रोल गरेर गाउँछु नि त कति गीतहरूलाई त। अनि ओपनली गाउँदा चाहिँ मेरो ओरिजिनल चाहिँ ओपन नै हो भएकोले चाहिँ अलिकति डान्सिङ प्याटर्नहरू नै हो कि भन्ने जस्तो लाग्छ आफ्नो बेस्ट गर्ने चाहिँ। तर एज अ सबै खालकै गीतहरू गाउनु पाइरहेको छु, अझै पाऊँ भन्ने इच्छा छ।
चरी भए चाहिँ पहिलो गीतै हो रेकर्ड भएको चाहिँ
चरी भएभन्दा अगाडि पनि छ मेरो शान्तिले मात्रै पुग्दैन समृद्धि पनि चाहिन्छ भन्ने एउटा यो रकमा एउटा देश भाव प्रेम भएको भाव भएको गीत थियो।
हो?
त्यो त मैले गाएको भन्नुहुन्छ भने अलि अझै त्यो जहिले महामारीकै बेला हुँदो रहेछ मेरो सबै कुरा
त्यो चाहिँ कुन समयमा हो?
त्यो चाहिँ ठ्याक्कै फर्स्ट रेकर्ड भनेको चाहिँ यो हो मेरो फेरि रेकर्ड, तर बाहिर चाहिँ आएन त्यसरी होइन। तर फर्स्ट रेकर्ड भनेको चाहिँ भूकम्प आयो नि त्यो पछाडि हो क्या, ठ्याक्कै भूकम्पको बेला म भर्खरै म्युजिकमै थिएँ, भर्खर गर्दै थिएँ।
ए
त्यति बेला चाहिँ हाम्रो अलग अभियान भन्ने साहित्य सङ्गीत भएको एउटा न्यू क्रिएसन, नयाँ हामी जस्तो आर्टिस्टहरूलाई नयाँ मान्छेहरूलाई दिने एउटा प्लेटफर्म नै भनौँ न, एउटा मन्थली प्रोग्राम गर्नुहुन्थ्यो दाइहरूले। अनि त्यो मन्थली प्रोग्राममा चाहिँ मैले गाउनु पाइरहेको थिएँ, नयाँ नयाँ सृजनाहरू गाउनु पाइन्थ्यो। त्यति बेला चाहिँ त्यो गीत चाहिँ मैले गाउनु पाएको थिएँ, यो फर्स्ट रेकर्ड थियो क्या मेरो। तर अहिले पनि बाहिर चाहिँ त्यसरी आएको छैन, डिजिटल प्लेटफर्ममा चाहिँ छ। अब त्यसलाई पनि एकचोटि मैले दाइहरूसँग सल्लाह पनि गरेको छु, फेरि ल्याउँ न एकचोटि म रि-रेकर्ड गर्छु भनेर चाहिँ, किनभने मलाई त्यो गीतको त्यो प्याटर्नको माया छ मलाई त्यो गीतको पनि छ कि। अनि त्यो पछि त्यो हो। अनि त्यो पछाडि अलिकति पार्ट पार्ट गीतहरू गाउँदै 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 हुन्छ नि, कोरस होइन, सानो सानो टुक्राहरू गाउँदै आएँ। अनि पछि एल्बममा चाहिँ फर्स्ट टाइम मैले आफूले लिएर आउट गरेको चाहिँ मेरो चरी भयो नै हो।
गीत गाउँदाखेरि चाहिँ सुरुको कमाइ चाहिँ याद छ?
पारिश्रमिकै भनेर कोरसहरू होला त्यस्तै, थाहा छैन हौ, यति नै भनेर यादै छैन।
पारिश्रमिक लिएको चाहिँ याद छैन।
किनभने सुरुमा त पैसाको
त्यतिखेर त अब स्टेज या गीत गाउन पाए हुन्थ्यो भन्ने हुन्छ होइन?
स्टेज भन्दा पनि आफ्नो स्वर स्टुडियोमा सुन्न पाए हुन्थ्यो भन्ने हुन्छ। अनि स्टुडियो कस्तो हुन्छ भन्ने देख्ने भने त पैसासँग त एउटा ल है तिमीहरूलाई भनेर दिनुभयो भने ओके, नत्र भने त्यस्तो खासै
त्यतिखेर त्यति आवश्यकता पनि थिएन होला, अब पैसै भनेर होइन कि एउटा आफू चाहिँ इन्ट्रेस्टको लागि रहरको लागि पनि त गीत गाइयो होला होइन?
इन्ट्रेस्टको लागि। अनि मैले फेरि अस्ति पनि भनेको थिएँ, म्युजिकमा सबैभन्दा पहिला सुरु आफूले गर्दाखेरि कोही पनि प्रायः सबै मान्छे पैसै कमाउँछु भनेर चाहिँ आउँदैन कि। मलाई त्यो चाहिँ किनभने सबै त्यो हुन्छ नि, यहाँ पैसा नभए पनि इन्ट्रेस्ट भएपछि नि लागिसकेपछि त्यो मान्छे कमाउनै नसके पनि निस्किनै गाह्रो छ क्या, त्यो आफ्नो इच्छा हो क्या त्यो भनेको चाहिँ। त्यो भएपछि खासै मैले याद पनि गरिनँ हौ त्यो बेला यति कमायो भन्ने यति दियो भन्ने पनि थाहा छैन।
पहिला यो क्षेत्रमा आउनु अगाडि पनि कतै के गर्नुहुन्थ्यो कि सिधै जोडिनु भएकै यो साङ्गीतिक क्षेत्र या अरू केही जबहरू केहीमा गर्नुहुन्थ्यो कि पढाइ?
होइन, त्यतिखेर त अब पढि नै रहेको थिएँ। अनि पढाइ म्युजिक गर्दाखेरि अनि ल केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सानैदेखि थियो एउटा सपना भनौँ न, एउटा जन्मिसकेपछि केही त गर्नुपर्छ भन्ने हुन्छ नि, एउटा त्यो उद्देश्यले पनि होला धेरै वर्ष भयो स्ट्रगल गरेको होइन, लागिराखेको। त्योभन्दा अगाडि यही मिडिया क्षेत्रमा आउनु मन थियो, अलिअलि काम गरेको थिएँ मैले मिडियातिर पनि हल्का।
रेडियो, टेलिभिजन या ए
टेलिभिजनतिर पनि कामहरू गरेको थिएँ दाईहरूसँग।
त्यसले पनि अलिकति नजिक हुन सहज भयो होला यो साङ्गीतिक क्षेत्रमा।
म्युजिक साङ्गीतिक क्षेत्रमा म्युजिक गरिरहेको थिएँ, सायद म्युजिकमा नलागेको भए त्यही सेक्टरमै आरजेभिजीतिरमा हुन्थ्यो होला, तर केही न केही माध्यमबाट मिडियामा चाहिँ हुन्थेँ। हजुर।
केही सिकेर आउनु भएको थियो कि त्यतिखेर? अब यो गाउँदा गाउँदै नै यो सबै जान्नु भएको हो कि कुनै म्युजिक?
म्युजिकमा? ए होइन, मेरो त क्लास नै हो, फर्स्ट टाइम नै मैले क्लासै गरेको। अब म्युजिकमा गर्छु भन्दा सिक्नुलाई नै, किनभने अब मैले अघि भने त फ्यामिलीमा पनि सबै अलिकति केही गर्नुपर्छ भन्ने खालकै सबैजना परिवारमा भएपछि दाइहरूले पनि जहिले भन्नुहुन्थ्यो केही गर्नुपर्छ है, अझै छोरी मान्छेहरूले अझै हुन्छ नि आफ्नो खुट्टामा आफै उभिनुपर्छ है भनेरै सानोदेखि सिकाउनु भएको थियो।
ए सिकेर क्लासै लिनुभयो।
अनि अलिकति अलिक एक्टिभ एक्टिभ नै थिएँ भनौँ न, हो रहेछ जस्तो लाग्छ अहिले हेर्दा। अनि तिमीले गर्नु सक्छौ है भनेर चाहिँ दाइहरूले पनि भन्नुहुन्थ्यो, नानाहरूले पनि घरमा, नाना भनेको दिदी भन्नुहुन्थ्यो। अनि त्यो भएर पनि के गर्छौ त भन्दाखेरि अलिअलि नाच्थेँ। अनि बरु गीत गाउन त, तिम्रो स्वर पनि राम्रै छ, गीत गाऊ भनेर घरकैले दाइहरूले नै लगेर क्लास जोइन गरेर खोजेर अनि क्लासमा जोइन गराउनु भयो। अनि त्यो क्लासमा पछाडि जब क्लासमा गइसकेपछि चाहिँ टिचरहरूले गुरुहरूले पनि एकदमै प्रेरित गर्नुभयो, तिमी गर्नु सक्छौ है भन्ने बनाउनु भएपछि चाहिँ अब मैले लाग्नुपर्छ।
सक्छौ भन्ने भयो।
फेरि म चाहिँ कस्तो भने गर्छु भनेपछि प्रायः गर्छु भन्नेपछि जे कुरा पनि त्यस्तै खालको छु क्या अलि। अब म यो गर्छु भनेपछि त्यसमै लाग्ने हो भन्ने टाइपको कि एक करोड टाइपको, त्यो कुराले पनि सायद आज अलिअलि खुसी मिलेको छ।
राम्रो भइरहेछ, धेरै राम्रो भएको छ नि अलिअलि भन्दा पनि।
हजुर हजुर।
अनि क्लास चाहिँ कहाँ, खोटाङतिरै कि यता कतै?
होइन नि, काठमाडौँमै हो।
काठमाडौँबाट है?
काठमाडौँमा मैले 70देखि क्लास गरेको हो। 5 वर्ष जति मैले क्लासै गरेँ 3-4 ठाउँमा। अनि क्लास काठमाडौँमा त्यहाँ एनएमसी नेपाल सङ्गीत विद्यालय अहिले पनि छ, अनि जस त्यहाँ गरेको क्लास चाहिँ सुरुमा मैले।
अब अहिले तपाईँ यति व्यस्त हुनुहुन्छ कि म हेरिरहेको हुन्छु तपाईँको सामाजिक सञ्जाल फेसबुकतिर, टिकटकतिर होइन, अब कन्टिन्यू प्रोग्राम भइरहेछ होइन। अब यो सिन्धुलीमा भइसकेपछि पनि तपाईँको अन्त पनि कार्यक्रम सेट भइसकेको छ। अब यतिको व्यस्त होइन्छ यो क्षेत्रमा लागेर भन्ने सोच्नु भएको थियो?
होइन ला यस्तो हो के भन्छ, एउटै मात्र सोच थियो क्या, केही चाहिँ गर्छु हुन्छ नि, गरिसक्यो जे गरेपछि नि बेस्ट गर्छु।
ए जे गरे पनि बेस्ट गर्छु भन्ने थियो।
जस मलाई जहिले पनि त्यो, किनभने मेरो फ्यामिलीमा मेरो आपा पनि साहित्यिक परिवार, मेरो घरमा सबैजना लेख्नुहुने। अनि मैले सानोदेखि त्यो चाहिँ एउटा दिमागमा आएको थियो मसँग, त्यो परिवारको पनि ठुलो प्रभाव छ। फ्यामिली भनेको त मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा नै जस्तो लाग्छ सबैको लागि, त अझै प्रायोरिटीमा राख्छु म चाहिँ त्यो कुराहरूलाई।
हो।
अनि उहाँहरूको पनि, उहाँहरूले गर्दा पनि मैले गर्नुपर्छ भन्ने, अनि सानैदेखि एउटा नेम फेम भनेको चाहिँ खतरा है, राम्रो कुरा है। आखिर तपाईँ अरू कुराहरू भनेको त पाएर लाने त केही छैन, तर कमसेकम हामी आएर केही गरेर छोड्यौँ भने भोलिको दिनलाई त हाम्रो नाम भन्ने कुरा त सधैँभरि पछाडिसम्म रहन्छ नि त, त्यो काम चाहिँ गर्नुपर्छ भन्ने थियो। अनि त्यति बेला त्यसकै लागि पनि आयो सुरुमा, तर अहिले जुन छ गर्दै गइसकेपछि सबै कुरा पाइन्छ। तर एक्सपेक्टेसन चाहिँ मेरो हाई थिएन फेरि कहिले पनि, म राम्रो गर्छु, म राम्रो काम गर्छु भन्ने थियो। त्यो पछाडि त एप्रिसिएट त पक्कै पनि हुन्छ कुनै न कुनै दिन भन्ने थियो। आज जसरी माया गरिदिनु भएको छ त्यो पाएको छु चाहिँ अनएक्सपेक्टेड नै हो मेरो लागि चाहिँ। गर्दै थिएँ पाइँदो रहेछ है भन्ने चाहिँ हो।
एउटा मेहनत, एउटा चाहिँ निरन्तरता दिनुभयो।
हजुर।
तत्काल कसै कस्तो हुन्छ भने तत्काल भएन भने यो नहुने रहेछ भनेर नेक्स्ट गर्ने, फेरि नेक्स्ट नेक्स्ट नेक्स्टै हुन्छ क्या सधैँ होइन।
होइन, यो क्षेत्रमा फेरि धेरै हुन्छ यो, किन भन्नुहुन्छ भने गाह्रो छ नि त।
तर यहाँले धैर्यता चाहिँ
मेरो पनि 10, 11, 12 वर्षको अन्तराल हो यो होइन, त्योभित्र हो। मैले सायद चरी भए फर्स्टमा ल्याएर मलाई त्यति धेरै स्ट्रगल, त्यति धेरै कामको लागि केही त्यति धेरै गाह्रो परेन होला एउटा कुरा। त्यो बिचमा मेरो धेरै खालको गीतहरू आए, मैले कामको हिसाबले धेरैवटा कामहरू गर्न पाइराखेँ, म खालि त्यति धेरै बस्न परेन होइन। हुन त यो 10 वर्षमा कोरोना, भूकम्प होइन, नाकाबन्दी सब कुराले यहीँभित्र 4-5 वर्ष त मेरो पनि गएको छ, मेरो मात्र होइन सबैको गएको छ भनौँ न एक हिसाबले। तर करियरकै हिसाबमा गर्ने हो भने यति लामो समय हो, तर त्यो बिचमा त हामीले धेरै काम गर्नु पाएन नि त, धेरै भए सबैको लाइफमा होइन उतार चढाव। अनि मलाई लाग्छ मैले चाहिँ त्यो हिसाबले चाहिँ अलिकति लक्की हो कि म कति कुराहरूमा। मैले मनदेखि, हुन त सबैले मनदेखि नै चाहिन्छ, तर त्यो डेडिकेसन पनि थियो। अनि त्यति धेरै म यति वर्षमा यस्तो हुन्छु भन्ने कहिले पनि राखिनँ एउटा कुरा होइन, तर गर्छु म बेस्ट कुनै दिन हुन्छ भन्ने आश चाहिँ थियो होइन, त्यो हिसाबले चाहिँ हो। अब अहिले त्यही कुराको अझै गर्नु त कति छ कति, मलाई त्यो चाहिँ थाहा छ। फेरि जति जसरी पाएको छु अझै धेरै गर्नु छ। अहिले सबैले एप्रिसिएट गर्नुभएको छ कि यति धेरै। अहिले त तपाईँ पछिल्लो टाइममा म आफै पनि जोड्दाखेरि टिकटकमा म एक्टिभ थिइनँ, पछिल्लो टाइममा आएँ, त्यो पछाडि यति धेरै माया दिनुभएको छ, त्यो त म भन्नै सक्दिनँ अझै। अब
भर्खर भर्खर सुरुवात गरेँ भन्दै हुनुहुन्थ्यो, मैले त भिडियो हेरेको थिएँ टिकटकमा।
हेर्नुभएको थियो
जस
सुरुवात त मैले लकडाउनमै मेरो चरी भए आउँदाखेरि गरेको, तर कन्टिन्यू चाहिँ म त्यो बेला त्यति धेरै एक्टिभ होइन, किनभने हाम्रो सोचाइ पनि कस्तो भने अहिले पनि धेरै मान्छेले सोच्नुहुन्छ होला कतिले, किनभने टिकटकलाई अब मिसयुज गर्ने, हुन त हरेक माध्यमलाई कसरी युज गर्ने भन्ने नै हो, या त्यो टिकटकबाट आओ हामी या युट्युबबाट या फेसबुकबाट या केहीबाट होइन, कुनै पनि सामाजिक सञ्जालबाट या त्यो भनेको हाम्रो माध्यम हो, हामीले गरिरहेको कामलाई पुस गर्छ त्यो कुराहरूले होइन।
कन्टिन्यू चाहिँ
अथवा टिकटक पहिला के थियो भने मेरै मानसिकता पनि टिकटक चलाएर चाहिँ टिकटकमा त सबै मिसयुज हुन्छ मान्छेले होइन, अलिकति त्यही कन्सेप्टमा मान्छेहरू बस्थे नि त। अनि मैले पनि दिमागमा चाहिँ टिकटक चाहिँ एउटा हाम्रो गीतहरू राख्ने अनि आउने, म कहिले त्यसरी हेर्दिनँ पनि थिएँ होइन, तर टिकटकबाट धेरै कुराहरू पनि आएको छ नि त, त्यो कुराहरूले पनि होइन यो राम्रा पनि छन् नराम्रा पनि छन् नि त, त्यो कुराहरूले चाहिँ हामीलाई, म एक्टिभ थिइनँ, हेर्थेँ आउँथेँ आफ्नो कुराहरू राख्थेँ होइन, कहिले कहिले यसो गीतहरू आउँदाखेरि आएको छ भनेर अपलोड गर्थेँ, त्यति मात्रै थियो।
राम्रा पनि छन् नि धेरै।
पछिल्लो टाइम चाहिँ मैले जब प्रोग्रामहरूको भिडियोहरू राख्न थालेँ त्यो पछाडि चाहिँ ए यो गीत गाउने त यो पो मान्छे हो भन्ने थोरै मान्छेले चिन्न थाल्नुभयो। त्यो पछाडि बिस्तारै लाइभ बस्नुपर्ने रहेछ।
टिकटकमै।
जब अहिले भन्नुहुन्छ क्या मलाई टिकटकको सबै टिकटक यति राम्रो राम्रो टिकटक चलाउनु हुने त्यहाँ हुन्छ नि, उहाँहरूले भन्नुहुन्छ तिमी लास्ट टाइम, लास्ट भन्दा नि टिकटक अब सकेको त छैन, झन् अहिले त अथोरिटी छ नेपालमा चलाउनु पाइन्छ होइन हरेक हिसाबले, तर जस्ट टिकटक यति एक्टिभ थियो पहिले जति अहिले छैन भन्नुहुन्छ होइन। तर म त पछाडि समय आए पनि मलाई यति धेरै माया देखाउनु भएको छ। अनि लगभग 6-7 महिना अगाडिदेखि चाहिँ म टिकटकमा मेरो लाइभ भिडियोहरू स्टेजको भिडियोहरू राख्न थालेँ। त्यो पछाडि चाहिँ ए ल उहाँ सरी सिङ्गर रहेछ भन्ने भयो। कति अर्गनाइजरहरूले त्यहीँबाट मैले धेरै काम पाएँ होइन, प्रोग्राम पाएँ, अनि लाइभ बस्न थालेँ। त्यो पछाडि कस्तो खोकी चल्यो सरी, लाइभ बस्न थालेपछि चाहिँ एकदमै राम्रो हुँदै गयो भनौँ न।
ठिक छ, हुन्छ। अब अहिले त कन्टिन्युै देखिरहेको हुन्छु म भिडियोहरू, अपडेट यहाँको भइ नै रहेछ, उता फेसबुकमा छ, टिकटकमा चलिरहेछ। अब परिवारकै कुरा गर्दा यहाँले भन्नुभयो नि एकदमै ठुलो सपोर्ट चाहिँ परिवारबाट छ होइन यो गीत सङ्गीतमा लाग्नको लागि।
हजुर।
त्यो बाहेक बाहिरी क्या परिवारभन्दा बाहिर साथीभाइ होला, एउटा समाजले चाहिँ सुरुमा गीत सङ्गीतमा लागिरहँदाखेरि कस्ता के कुरा गर्नुहुन्थ्यो, नलाग या लाग होइन, यहाँ यो क्षेत्रमा लागेर त केही हुँदैन, किन लागिरहेको भन्ने जस्ता कुराहरू आउँथे?
म जहिले पनि कस्तो भन्छु भने परिवारले फुल सपोर्ट दिनुभएको छ, तपाईँले विश्वास गर्नुभएको छ भने मलाई चाहिँ के लाग्थ्यो भने अरू कसैले भन्दा कि बालै लाग्दैन थियो होइन। कतिले आफ्नै मान्छेले पनि केही छैन यो क्षेत्रमा भन्ने पनि हुनुहुन्छ, केही छैन, कति लागेर थकित हुनुभएको मान्छेले पनि भन्नुभएको होला कतिजनाले होइन, आफ्नै मान्छेहरूले पनि भन्नुभएको छ। तर भने मेरो फ्यामिलीले चाहिँ मैले भने अघि त्यही कुरालाई कसरी बुझ्नु भएको थियो भने म पहिल्यै प्रिपेयर भएर आएको के, यो क्षेत्रमा केही छैन होइन, गर्नु सक्यो भने सब कुरा छ होइन, गरेर तपाईँ त्यो बिचमा मैले नि 10 वर्षभित्र त म पनि कति उतार चढाव भयो भने मैले पनि छोडेर मलाई पनि कति कुराहरूमा ओहो होइन रहेछ भन्ने पनि लाग्थ्यो, लाग्छ होइन, जसलाई पनि लाग्छ, तर होइन म गर्छु भन्ने भएपछि चाहिँ मनबाट गर्ने हो। अब फ्यामिलीले त मलाई फुल सपोर्ट गरेपछि मलाई त अरूको त खासै पनि लाग्दैन थियो। फेरि म चाहिँ कस्तो खालको छु भने सबको कुरा सुन्छु, तर डिसिजन फेरि म आफै राइट के हो भन्ने कुरा चाहिँ म आफै गरेर हुन्छु कि, त्यो भएपछि सुन्ने छँदै थियो। तर जस परिवारले दिइसकेको विश्वासलाई मलाई यति मात्रै थियो कि म अरूको लागि भन्दा पनि मलाई मेरो फ्यामिलीले दिनुभएको यो गर भनेर दिनुभएको कुरालाई चाहिँ मैले गरेर आफैले प्रुभ गर्नु छ भन्ने हुन्थ्यो क्या मलाई। त्यही भएर जति म अलिकति वान बाई वान हुन्छ नि, अलिअलि हल्का राम्रो हुँदै गएपछि, हल्का राम्रो हुँदै गएपछि म आफै ह्याप्पी थिएँ क्या, खुसी थिएँ, किनभने मलाई झन् परिवारले विश्वास गर्नुभयो नि त। अनि त्यो पछाडि त मैले झन् राम्रो गर्छु भन्ने भयो, अब परिवारलाई पनि त्यो पछाडि यसले गर्नु सक्छ भन्ने भयो होइन, कहिले रोकछेक भएन, कहिले केही कुरा भएन। पहिल्यैदेखि भने न गर्नु गाह्रो छ है भनेर आएको फिल्ड हो नि त, त्यो भएपछि ढुक्क डर भएन एकदमै।
आफूले आफूलाई चिन्नुभयो, अब कसले के भन्छ त्योतिर लाग्नु भएको भए सायद अहिले यहाँसम्म यो सफलता पनि नमिल्ने थियो होला।
म विदेश गइसक्थेँ।
अब नगरौँ क्या जस्तो लाग्ने होइन। अब भित्रैदेखि गर्छु भनेर लाग्नु र अब चाहिँ ढुकचुक ढुकचुक भएर के हो के हो भनेर गर्दा त गाह्रै त हुन्छ नि होइन।
हो लाग्थ्यो। होइन, सबै यो यस्तो हो भन्ने कुरा थाहा पाएर लागिसकेपछि केहीको डर हुँदैन क्या।
क्लियर चाहिँ हुनु पर्यो कि आउनु नै भएन कि प्रवेश गर्नु नै भएन, गरिसके पछाडि अब दुई चारवटा कुराले गर्दाखेरि त ब्याक भएर नै काम भएन।
क्लियर भएपछि हो आउनै भएन भएन त्यसले त्यस खासै त्यो फरक पर्दैन क्या त्यो कुरा चाहिँ। हो
अहिले कति वर्षको यात्रा भयो यो सङ्गीतको चाहिँ, गीत सङ्गीतको?
12।
12 वर्ष भइसक्यो है। अब अहिले अलिकति कुरा त गरिहाल्नु भएको छ, 12 वर्ष निरन्तर यहाँले गीत ल्याइरहनु भएको छ। तपाईँ आफूलाई चाहिँ लागेको होइन, बिचमा के ग्याप त भयो होला होइन, त्यो ठिक छ केही छैन।
होइन, ग्याप भन्दा पनि म्युजिकमै छु, तर अब अघि भने तपाईँलाई अब कति वर्ष त हामी त्यत्तिकै नै
त्यो कहिलेकाहीँ कुनै समय अनुसार त्यो ग्याप त भयो।
भयो नि त, तर म्युजिकभन्दा फाल्टो छुइनँ।
त्यस 12 वर्ष लगभग लगभग निरन्तरै हुनुहुन्छ। यो बिचमा चाहिँ कहिले चाहिँ यहाँ लाग्यो आफू लागेको कुरा छ नि, जस्तै मलाई चाहिँ यो समयदेखि चाहिँ मलाई अलिकति दर्शक श्रोताले रुचाउन चाहनुभयो है, अब चाहिँ मैले गाएको गीतहरू अलिकति चल्न थाल्यो भने चाहिँ ठ्याक्कै कुन यहाँले लकडाउन त भनिहाल्नुभयो या अरू कुनै त्यस्तो समय चाहिँ?
यस्तो मलाई अहिले सामाजिक सञ्जालमा हेर्नुभयो भने पनि अनि पछिल्लो समय यही कुरालाई चाहिँ जोड्दा म टिकटक लाइभमा हुँदाखेरि ऱ्यान्डम मैले कुल हाम्रो कुल बोय त्यही कुरा जोड्छु, किनभने म क्लिक त त्यसरी भएको मान्छे नै होइन।
म त्यहाँ आउँछु भन्दै थिएँ ल
मेरो फेसलाई ए यो गीत चाहिँ गाएको हो भन्ने हो जहाँ पनि, अहिले पनि स्टिल त्यही भन्नुहुन्छ होइन। त्यसले मलाई केही पनि झन् खुसी मिल्छ, किनभने मैले कामले चिन्नु हो नि त होइन।
सुन्नु त भएको छ नि त होइन?
तपाईँलाई अनुहार चिनेर यसले के काम गर्छ हौ यति हिट छ भन्नुभन्दा मलाई चाहिँ ओहो उहाँ त यति वर्षदेखि स्ट्रगल गरेर आउनु भएको रहेछ, यत्रो गीत पो रहेछ, हामी पो नचिन्ने रहेछौँ भन्दाखेरि कति खुसी लाग्छ कि आज कामले चिन्दाखेरि होइन।
ठिक।
हिजो मलाई अर्गनाइजरहरूले लानुहुन्थ्यो, कसैले रिकमेन्ड गरेर यो फलानाको गायिका यो हो, उसलाई गर्दा एकदम राम्रो छ भनेर म धेरै प्रोग्राम हिँडेको छु। जुन ठाउँ चिनाइदिएर होइन, जसले मलाई एप्रिसिएट गर्नुभएको थियो, चिन्नुभएको थियो, उहाँहरूले नजिकको मान्छेहरूले चाहिँ गएर उहाँलाई यो प्रोग्राममा लाँदा बेस्ट हुन्छ है, उहाँको यो यो गीत हो भन्दाखेरि मैले धेरै काम गरेको छु होइन।
कसैले चाहिँ चिनाइदिएर होइन?
त्यही जसले मलाई त्यसरी लानुभयो, मैले स्टेज प्रोग्रामहरू लाउन थालेँ, राख्न थालेँ, त्यो पछाडि ए यो सिङ्गर रहेछ, ल उहाँलाई लिनुपर्छ। मैले एउटा प्रोग्राम गर्दा कति धेरै एउटै जिल्ला घुमेको छु होइन। त्यो भनेको चाहिँ मेरो कामले रहेछ नि त। पछि मैले काम गर्नु थालेँ, त्यो पछाडि एउटा प्रोग्राम जाँदा अर्को अर्गनाइजर पनि आउनुहुन्छ होइन त्यही क्षेत्रको, अनि अर्को अर्गनाइजरले ओहो उहाँको त यस्तो रहेछ नि त, कतिजनाले त्यही हो, अहिले पनि स्टिल त्यस्तो हुन्छ मलाई, ममा त्यो लागु हुन्छ। अनि त्यसरी चाहिँ मैले ब्याक टु ब्याक कामहरू पाउँदै गएपछि मैले स्टेजहरू राख्न थालेँ। अनि ठ्याक्क टिकटकले यति राम्रो गर्यो मलाई, कुनै न कुनै त्यो अनएक्सपेक्टेड कुराहरू भइरहेछ क्या मेरो लाइफमा जस्तो लाग्छ क्या मलाई। अनि कुलसँग जब टिकटकमा म उसले ऱ्यान्डम जोड्यो, म त कुलको फेरि पहिल्यैदेखि हेरिरहन्थेँ, इन्टरटेनर एकदमै गुड, राम्रो होइन, एकदमै हँसाउने अनि राम्रो अनि सोसियल वर्कर नै हो ऊ पनि एक हिसाबले होइन। कुल पनि राइट वेमा राइट पोजिटिभली फेमस मान्छे हो क्या ऊ होइन। मान्छेले भन्दा टिकटकर यताउता होइन, मैले भनेको पनि सुनेको छु र मलाई पनि पछिल्लो समयमा जोडेको पनि छ त्यो कुराहरूमा मान्छेहरूले राखेको कुराहरू होइन।
भन्छन् नि।
तर मैले हिजै मात्र स्ट्याटस राखेको थिएँ क्या, मलाई टिकटकरै भने पनि फरक पर्दैन, हिजो देख्नु भएको थियो होला होइन।
हिजो देखाएको थिएँ मैले।
मलाई त्यो इङ्गित गरेर यो मान्छेलाई भने होइन कि, तर मान्छेहरूको सोचलाई भनेको मैले, मान्छेहरूको सोचाइलाई होइन। कतिले भन्नुहुन्छ तिमी आफै यस्तो मान्छे हो त, ऊबाट जोडिँदाखेरि चाहिँ कुलको नाम गरेर कुललाई त्यस्तो भगवान् भन्दाखेरि तिमी नै तल हो, तिमीले त्यसो भन्नु हुँदैन भन्ने मान्छे पनि मैले भेटेँ धेरैले होइन। तर मलाई लाग्छ उहाँको ठाउँमा उहाँ को सानो को ठुलो हुँदैन क्या, कसैको प्रभाव कति परेको छ भन्ने हो क्या त्यो मलाई लाग्छ क्या।
सही।
अनि कुलसँग ठ्याक्क जोइन भएँ, ऱ्यान्डम जोड्नुभयो। अनि म त उसको लाइभमा जाने मान्छे हो नि त जहिले, अनि कति खुसी थिएँ म, लाइक हुन्छ नि टिकटकमा राम्रो मान्छे हो उहाँ, धेरै मान्छे हुनुहुन्छ नि राम्रो मान्छेमा पर्नुहुन्छ क्या उहाँ। अनि जोइन भएँ एकदमै, त्यो पछाडि सबैले सिङ्गर हो सिङ्गर हो, अब उसलाई पनि थाहा हुँदैन नि त, किनभने मेरो गीत त सुनेको छ, मलाई फेस त चिन्दैन। अनि सिङ्गर हो सिङ्गर हो भनेपछि त तपाईँ त सिङ्गर हुँदो रहेछ नि, गीत सुनौँ त भनेर होइन कुलले भनेपछि चाहिँ अनि मैले त्यो पछाडि कसले भन्यो म त होइन भनेर एकछिन भने होइन। अनि होइन हो रे गाउँ त भनेपछि अनि अलिकति मैले मेरो गीतहरू सुनाएँ। अनि मेरो गीतहरू सुनाएपछि चाहिँ सक्ड सबै मान्छे त्यो उसलाई फेरि एकदमै सायद अहिले नेपालमा धेरैले हेर्ने नै टिकटकमा कुल
धेरै प्रचार पनि त्यहीँबाटै हुन्छ, छिट्टो जाने म्यासेजै टिकटकबाट भने।
एकदमै तपाईँको त्यही भएर युनिटी एउटा पावर छ नि, अझै म त जेन्जी पावर भन्दै रहन्छु कुल ग्याङलाई पुरै किनभने यति धेरै सपोर्ट गर्नुभएको छ। मेरो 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 उमा पनि कुलसँग म जोडिँदाखेरि मैले अस्ति भर्खर पोडकास्टमा पनि भनेको थिएँ, कुलसँग जोडिँदा म 6 महिना लगातार हाम्रो उमेश फुलन्देको आमा सबैभन्दा ठुलो हात छ मलाई टिकटकमा लाइभ बस न भन्नुमा।
ए, आइडिया चाहिँ उहाँबाटै भयो।
होइन, उनीहरू त धेरै वर्षदेखि नै हो टिकटकमा, तर उसले चाहिँ प्रोग्रामहरू गरिरहँदाखेरि तिम्रो गीतहरू अब छ होइन, सुनिरहेको हुन्छ, ओरिजिनल कति गीतहरू बज्छ, बोर्डहरूमा पनि गीतहरू गाउँछ, आउन भनेर म यत्तिकै ऱ्यान्डम उनीहरूसँग जोडेर टिकटकमा यत्तिकै त्यो ऱ्यान्डम गेम खेल्नलाई लाइभ बसेको मान्छे उसँग होइन। अनि ए उनीहरूले पुस गर्यो नि त मलाई, बबिना भनेको चाहिँ यस्तो है सिङ्गर, अनि मेरो भिजिट गर्थ्यो अरूले पनि है, ए सिङ्गर, त्यत्तिकै बढ्दै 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 गरेर उसलाई पनि एकदमै थ्याङ्क्सफुल जहिले पनि। अनि पछाडि जोडिराखेँ। अनि कुलसँग भेटेपछि त ओ my God, मेरो गीतहरू नसुन्ने मान्छे त थोरै, गीतहरू त सुन्नुभएको रहेछ, सबले सुन्नुभएको थियो। अहिले त यति धेरै माया गर्नुहुन्छ। अनि मलाई 5 वर्ष 6 वर्ष नै भइसक्यो गीतहरू आएको थियो होइन, सबै गीतहरू प्रायः अँध्यारो औँसीको रात, बेचिदिन्थे यो जवानी, चरी भयो, लगभग एउटै समयमा आएको हो क्या, सँगसँगै सँगसँगै आएको हो नि त। अनि सबले भन्नुहुँदो रहेछ क्या, मलाई एक दुईवटा कमेन्ट चाहिँ यस्तो रमाइलो लाग्ने क्या, राजेश हमालको पालाको मान्छे भनेको थिएँ होइन, तपाईँ त हो भनेको थिएँ।
किनकि त्यो गीत त धेरै अगाडि सुन्नुभएको हो नि त होइन?
फेरि स्वर पनि अलि मोटो मोटो भएकोले होला मान्छेलाई धेरैले मलाई धेरैले भन्दा चाहिँ भनेको थिएँ त्यो कमेन्ट्सहरू।
बोल्ड छ नि तपाईँको त अहिले।
अनि म कस्तो अलिकति फन गर्ने खालको मान्छे हो नि त, अलि रमाइलो गर्ने खालको मान्छे हो। अनि लाइभमा पनि गीत गाउने गायिका, अब गायिका मात्रै नभएर इन्टरटेनर जस्तो बनाइदिनु भयो क्या। नेचुरली पनि म यत्तिकै हँसाइरहन्छु, हाँसिरहन्छु, जिस्किरहन्छु, अनि त्यही मान्छेलाई पनि झन् मन पर्दो रहेछ। अनि अहिले त यति रमाइलो हुन्छ टिकटक, अहिले त आएन भने पनि म्यासेज गर्नुहुन्छ, आउनुहुन्न आज प्रोग्राम सकेर कतिखेर आउनुहुन्छ, त्यो भन्नुहुन्छ।
अब तपाईँलाई पर्खिरहने हुन्छ नि धेरै।
एकदमै माया छ, स्पेसली भने नि कुललाई त झन् मैले भाइ भन्छु होइन। अब मान्छेहरूले अब जेनरली कुलसँग जोड्यो भने चाहिँ अब केटीहरू चाहिँ प्रायः नाम जोडाएर हुन्छ क्या, भाउजू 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 भन्दै। फर्स्टमै मैले चाहिँ म भाउजू होइन म दिदी हो भनेर भन्थेँ कि, अनि ल एकदमै एकदमै।
तपाईँ हाकी पनि बोल्नुहुन्छ नि त ठ्याक्कै।
अनि कुलसँग जोडिरहन्छ हप्तामा अब एक दुईचोटि त जोड्नै पर्छ, नत्र सोधिहाल्छ
अब त सोध्ने भयो नि फेरि, किन तपाईँहरूको के मिलेनै क्या हो, किन फेरि आउनु भएन भन्ने पनि हुन्छ नि त फेरि फ्यानको त होइन?
होइन। अनि मजा पनि हुन्छ, रमाइलो हुन्छ। अनि त्यो भ्युवरहरूले पनि चाहनुहुन्छ क्या, अनि एकदमै प्रतीक्षा नै गर्नुहुन्छ, एकदमै माया हो त्यो चाहिँ, माया हो।
अब प्रतीक्षा गरिरहनुहुन्छ।
हिजो मैले भने न, हिजो मेरोमा 1 लाख डबल ट्याप गर्नलाई 50जना मान्छेलाई कति टाइम लाग्थ्यो भन्नु त, आज मेरो 3.5 होइन 4 मिलियन 5 मिलियन मेरो डबल ट्याप गर्ने मान्छे भनेपछि त सब यो माया हो नि त।
अनि?
अनि स्पेसली भन्छ नि मलाई सानो ठुलो मतलब होइन, मान्छेले कसरी सोध्छ त, मेरो लागि कुल चाहिँ लाइफ टाइम नै इम्पोर्टेन्ट हो। त्यो चाहिँ मैले उसलाई पनि भन्छु, सबलाई भन्छु। अनि कुल ग्याङले जहिले मलाई लेखिरहेको हुन्छ क्या पोजिटिभली, धेरै धेरै सपोर्ट गरिरहनु भएको छ अहिले चाहिँ।
मैले तपाईँको त्यो लाइभ चाहिँ हेरेको थिइनँ, त्यो क्लिप्सहरू अहिले आइरहेछ नि होइन, तपाईँले स्टार्टिङदेखि उहाँले तपाईँलाई जोइन गर्नुभएको अहिले यहाँले भन्नुभयो नि त, त्यो उहाँले पनि ऱ्यान्डमली नै हो त्यो होइन, त्यहाँ मैले देखेको थिएँ र मैले तपाईँ बोल्नु भएको चाहिँ फर्स्ट टाइम सुनेको थिएँ क्या त्यहाँ।
क्लिप्सहरू हेर्नुभयो? हो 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 ए
मलाई यस्तो गजब लाग्यो कि तपाईँ एकदमै हाकी भनौँ न होइन, हामीले बोल्दा त्यस्तो केही छैन क्या, मनमा के ठ्याक्क मजाले बोल्ने त्यही कुरा चाहिँ कुलबैले पनि भन्नुभएको थियो होइन, म सुनिरहेको थिएँ फर्स्टमा, ओहो तपाईँ त कस्तो, तपाईँको त मतलब बोली एकदम मन पऱ्यो, तपाईँले कस्तो बोलेको मन पऱ्यो भनेर उहाँले चाहिँ भनिरहनु भएको थियो।
हजुर हो भन्नुभएको भन्नुभएको थियो, भनेको
अनि तपाईँले पनि एकदमै निर्धक्क भएर प्रशंसा गरिरहनु भएको थियो होइन।
थियो।
यो कुरा चाहिँ जस्तै अब कतिजना चाहिँ कस्तो हुन्छ भने अब किन फल्नाको प्रशंसा गर्नु त, मन परेको छ भने चाहिँ मन परेको खुलेर तारिफ गर्न सक्नु पऱ्यो नि त होइन।
म त प्राय यो केसमा मात्रै होइन, म सबै कुरा जस्तै मलाई मन पऱ्यो भने त म खोजेर पनि रेस्पोन्स गरिरहन्छु क्या कति कुराहरू। कसलाई मलाई केही कुरा मन पऱ्यो मलाई मनले भनेपछि म भन्छु के, त्यो मान्छे हुन्छ नि राम्रो छ भने। त्यो हाम्रो चाहिँ कस्तो छ भने मैले देखेको हाम्रो कल्चर नै फेरि यस्तो क्या, कल्चर नै हाम्रो त्यस्तो छ कि हामी सँगै हुँदा अनि राम्रो कसैले गर्दैछ भने एप्रिसिएटै गर्दैनौँ क्या, नराम्रो कुरा कोट्याएर बरु नराम्रो कुरा बरु खोज्छौँ होइन, राम्रो कुरा चाहिँ त्यो हाम्रो पहिल्यैदेखि त्यस्तै छ क्या सबै प्रायः।
हो नि, हाम्रो त बितिसकेपछि चाहिँ नराम्रो चाहिँ बढी खोज्छौँ।
त्यो भएर खै मेरो नेचरै त्यो हो, म फेरि त्यस्तो खतरा भने होइन कि, तर मेरो त्यो भाइब्स नै त्यस्तो जान्छ क्या, आफै पोजिटिभली हुन्छ नि। अनि अब कुललाई नत्र म त पहिल्यैदेखि अब हेरिरहेको गरिरहेको होइन, म त बिग फ्यान हो, मैले भनेँ बिग फ्यान हो, हो त
तपाईँले भन्नुहुन्थ्यो नि म त बिग फ्यान हो, मैले त सोचेको पनि थिएन, कसरी आयो तपाईँबाट मलाई, तपाईँले त्यतिखेरै भन्नुभएको थियो नि होइन।
भनेको थिएँ होइन। अनि जस मेरो लागि चाहिँ उहाँहरूले धेरै गर्नुभएको छ, मैले काम होइन फेरि मान्छेले भन्दा सबै उसले गरिदिएको हो भन्ने त होइन, तर म आफै पनि एज अ निरन्तर काम गरिरहेको मान्छे हो, तर मेरो करियरमा उहाँहरूले ठुलो हात छ क्या, जुन अहिले गरिरहेको छ नि त्यो चाहिँ ठुलो हात छ। त्यो भएपछि उहाँ मेरो लागि केही त हो नि त। त्यसलाई मैले जहिले पनि ऊपट्टि प्रति चाहिँ थ्याङ्कफुल त जहिले हुनुपर्छ क्या, म चाहिँ त्यो चाहिँ जहिले भन्छु।
अब तपाईँले उहाँलाई आत्मीयता देखाउनु भयो, उहाँले तपाईँलाई देखाउनु भयो। अब त्यही कुरोमा चाहिँ मानौ त्यो नराम्रो भइदिएको भए या तपाईँले गाली गर्नुभयो भए, रेस्पेक्ट नगर्नु भएको भए सायद खुसी हुन्थ्यो होला हेर्ने मान्छे।
हो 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 अँ
त्यो छ नि त अहिले होइन।
हो त
तपाईँले फर्स्ट टाइम यति खुलेर प्रशंसा गर्नुभयो, उहाँ पनि यति खुसी हुनुभयो होइन। त्यो भएपछि तपाईँको अनि कुरा त आयो नि त, ओहो उहाँहरूको त अब चाहिँ प्रेम सम्बन्ध छ कि क्या हो होइन, त्यो कुरा पनि आयो।
हो।
त्यसपछि तपाईँलाई त्यो टिकटकबाट चाहिँ त्योभन्दा भोलिपल्टदेखि तपाईँ क्लिप्स आउन थाल्यो कि होइन, जोडेर टुक्राहरू सानसानो होइन मिलाएर ओहो हो कि क्या हो जस्तो पनि बनाइदियो। र तपाईँले पनि यो कुरा त भनिसक्नु भएको छ, अरूतिर पनि मैले हेरेको थिएँ, म भाइटिकै लगाउँछु है कुललाई चाहिँ भन्नुभएको थियो।
अँ हो नि, कुलले पनि भन्यो अनि मलाई पनि के अब त्यो अब मैले भन्छु फेरि अब हुन त मनदेखि भाइ भाइ दिदी दाई भनेपछि एउटा भाइ टिकै लगाएर प्रुभ गर्नुपर्ने त होइन, तर त्यति भन्दाखेरिसम्म चाहिँ मान्छेहरूले विश्वास गर्छ नि त एउटा कुरा होइन। किनभने अब कस्तो फ्रड गर्नु यताउता गर्नु छ भने त त्यो किन होइन, त्यस्तो होइन। म फेरि कस्तो भने एज अ यसरी फ्यामिली भयो भने चाहिँ सम्बन्धहरू जहिले लामो टाइमलाई लाइफ टाइमलाई सधैँ रहिरहेको होस् राम्रो मान्छेहरूसँग जस्तो लाग्छ क्या मलाई चाहिँ।
गुड।
अब होइन अहिलेको झन् मान्छेहरूको रिलेसन हेऱ्यो भने त त्यही त हो त। तपाईँ अब पहिला जस्तो केही छैन नि त, भनेको चाहिँ सर्टेन टाइम भइरहेको हुन्छ क्या मान्छेको सम्बन्धहरू होइन। त्यो त मलाई छैन नि त, म त किनभने कुललाई त म त लाइफ टाइम सधैँभरि ऊ र मेरो चाहिँ सम्बन्ध भइरहेको होस् भन्न खोज्ने मान्छे हो। त्यही भएर पनि तिमीलाई म भाइ बनाउँछु होइन। अहिले त उसले पनि दिदी दादा उसले पनि भन्यो, अनि कुल त जली छ नि त ऊ पनि एकदमै, अनि त्यही भएर पनि त्यो भाइब्स पनि मिलेको होला कि।
मैले सुनेको तपाईँ चाहिँ कि त सम्बन्ध अगाडि बढाउनु हुँदैन होइन, बढाइसकेपछि तपाईँको त खुला क्या होइन, त्यो खुला किताब त्यो अनुसारले चाहिँ बढ्नुहुन्छ तपाईँ।
एकदमै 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 100% गर्नुपर्छ भन्ने हो कि जे कुरामा पनि त्यही खालको मान्छेमा पर्छु। बोल्दा बोल्दै कसरी भोकल के भन्छ होइन होइन ठिक छ,
पानी चिसो त भयो होइन, ठिक छ। आज स्लोमै बोल्नु भएको छ तपाईँ।
होइन ठुलै छ अलिक स्वरै अलिक कस्तो भने ठुलो कि अब बिस्तारै बोल्छु भन्दा पनि ठुलो आउने कि आवाज चाहिँ
त्यो बानी पनि भएर हो, अब बोलिरहने बानी भएर पनि हो त्यो चाहिँ होइन। अब भनेपछि कुल र तपाईँको सम्बन्ध त अब त्यो सोध्नु परेन, तपाईँले पनि भनिसक्नु भएको छ, त्यहाँ लेखी पनि रहनु भएको छ, त्यो प्रुफ भइसकेको छ होइन।
पर्दैन पर्दैन एकदम एकदमै ओहो
अब अहिले जुन यो यहाँको व्यस्तता देखिरहँदाखेरि परिवारका कुरा होइन के आउँछ, अब तपाईँ त घरै बस्न पनि भ्याउनुहुन्न होला, भेटघाट गर्न चाडपर्वका कुराहरू छन्, साथीभाइका कुराहरू छन् होइन। अब यो समय कसरी म्यानेज गर्नु भएको छ अनि परिवारले चाहिँ के भन्नुहुन्छ यो तपाईँको व्यस्तता देखेर, सफलता देखेर अहिले?
खुसी हुनुहुन्छ कति अब भनौँ न गर्नु चाहेको कुरै यो नि त राम्रो होस् भन्ने होइन, अनि खुसी हुनुहुन्छ। अब धेरै हिँड्दाखेरि अब हुन त म चाहिँ एउटा खुसी पनि लाग्छ कि राइट टाइममा जन्मेर पहाड पनि हेरेको मान्छे, पहाडमा पनि जन्मेको, अनि त्यस्तो हेल्थ वाइज पनि म त्यस्तो धेरै विक हुन्छ नि त्यो त्यस्तो पनि छुइनँ।
खोटाङदेखि
अनि फ्यामिली पनि म अलिकति सानैदेखि स्ट्रङ खालकै मान्छे क्या पहिलादेखि, अनि अहिले दौडधुप तपाईँ दौडधुप देख्नुहुन्छ नि, अनि यता आज कहाँ त्यहाँ हुन्छ होइन, कति कुराहरू सबले गर्नुहुन्छ, तर अहिलेसम्म चाहिँ केही भएको छैन भनौँ न।
अहिले पनि देखिन्छ नि।
अनि परिवारले पनि स्ट्रङ छस् तर केयर गरेर हिँड होइन, त्यस्तो कुराहरू भन्नुहुन्छ। अनि खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ, एकदमै ह्याप्पी हुनुहुन्छ। अब आमा आपा त मेरो बुढाबुढी हुनुहुन्छ, अनि अहिले त रिसेन्ट त पहाड जानुभएको छ दसैँ मनाउनलाई, हामी पहाड पनि छौँ नि त अहिले दाइ भाउजूहरू, अनि पहाड जानुभएको छ। अब काठमाडौँ आउनुहुन्छ, अनि हिजो मात्रै फोन गरेको थिएँ मैले, अनि बाहिर छस् रे भन्नुभएको थियो। अब त्यो रात त रात हुन्छ, एउटाबाट अर्को ठाउँमा जाँदाखेरि कन्ट्याक्ट पनि धेरै कम हुन्छ क्या। अनि फ्यामिलीमा चाहिँ ग्रुप छ नि त, अनि मेसेन्जर वाट्सएपमा ग्रुप छ, अनि सजिलो भयो एउटा टेस्ट म यहाँ पुगेँ त्यहाँ पुगेँ भनेपछि हरेकजनालाई फोन गर्नु परेन नि त। फेरि ठुलो फ्यामिली फोन गर्दा 1 घन्टै लाग्छ फेरि सबैलाई, अनि त्यस्तो कन्ट्याक्ट हुन्छ।
सबैलाई होइन?
एकदमै खुसी हुनुहुन्छ, प्राउड फिल गर्नुहुन्छ। अनि मेरो आमा आपाले पनि एकदमै खुसी हुनुहुन्छ। सबैभन्दा ठुलो सफलता नै फेरि परिवार अनि आमा बाउलाई खुसी देख्न पाइयो भने चाहिँ त्यो चाहिँ एउटा ठुलो सफलता, त्यो पछाडि अरू चाहिँ जस्तो लाग्छ।
खुसी सबै। अब तपाईँको धेरै छन् शुभचिन्तकहरू होइन, अहिले धेरै बढिराखेको छ। कतिको यो प्रेसर आउँछ क्या, जस्तै अब कसैले मेसेज गरिरहने होला होइन, कस्ता कस्ता मेसेज आउँछन्, कसैले चाहिँ ओहो तपाईँसँग भेट्न मन लागेको थियो, त्यो हुन्छ नि त आफ्नो चाहिँ शुभचिन्तकको त।
अहिले रिसेन्ट सबैभन्दा धेरै त अब प्रोग्रामहरूकै आइरहन्छ होइन आफूलाई, अनि प्रोग्रामहरूको पनि कहिले कहिले झुक्किँदो रहेछ। अब चाहिँ नोटमा त राख्थेँ म सधैँ, अब चाहिँ डायरी नै बनाउनु पर्ने जस्तो लाग्दो रहेछ कि, किनभने त्यो डेटहरू झुक्किने रहेछ कामहरू, अनि डेट चेन्ज भइरहेको हुन्छ, कति कुराहरू चाहिँ मैले फिल गरिरहेको छु अहिले।
कहिलेकाहीँ डेट चेन्ज भइरहेको हुन्छ।
बिस्तारै बिस्तारै सबै कुरा सिक्दै जाने हो। अनि म्यासेज त तपाईँको अहिले त सबैभन्दा धेरै म्यासेज, अनि सामाजिक सञ्जालमा हेर्नुभयो भने कुलबाट चिनेको यति धेरै गीत रहेछ, तपाईँको गीतको यति उ थियो, किन मैले हेरिनँ तपाईँको नेम, तपाईँलाई किन चिनेन, कता हराउनु भएको थियो, किन मिडियामा आउनु भएको थिएन, यति धेरै म्यासेज, सबै मतलब पोजिटिभ म्यासेज।
फुल म्यासेज। हो। कता हराउनु भयो होइन?
मैले सकेसम्म चाहिँ रेस्पोन्स सबको गर्छु म, टिकटकमा पनि, फेसबुक मेसेन्जरमा पनि, सबैतिर गर्छु। अब कतिजना चाहिँ फेरि नगर्नु भएकोहरू चाहिँ रिसाउनु पनि होला है, त्यसको लागि चाहिँ माफ पनि माग्छु यहीँबाट माफी होइन। तर वास्तै तर त्यस्तो खालमा पर्दिनँ म, किनभने सक्नेसम्म चाहिँ म सबैको रेस्पोन्स गरौँ भन्ने नै लाग्छ कि।
वास्तै गरिएन भन्ने हुन्छ नि।
हेरिरहन्छु म रिक्वेस्टमा म्यासेज आएको पनि, तर यति धेरै हुन्छ, यस्तो लामो म्यासेज छ भने चाहिँ म खोलेर त्यो पक्कै पनि केही हो कामको लागि हुन्छ।
कसैले कामको लागि पनि गर्नुभएको हुन्छ नि।
कसैले हेलो मात्रै भन्नुभएको छ भने चाहिँ त्यसलाई धेरै, किनभने सबैको म्यासेज हेरिरहनुको लागि चाहिँ त्यस्तो गरेर हुन्छु म प्रायः।
अब तपाईँको चाहिँ अलिकति मैले सुने पनि थिएँ होइन, कुनै समय मायामा थिएँ अब चाहिँ छैन भन्नुभएको थियो त्यतिखेर चाहिँ।
हजुर, क्यामेरा रोक्यो कि
अब अहिले चाहिँ के छ, त्यस्तै छ कि खाली कि अब?
खास तपाईँलाई थाहा छ बितेको कुरा नगर्नु भन्छ नि त, त्यस्तो हो। अब यतिको एजमा आइसकेपछि पक्कै पनि कोहीसँग त मन परेको हुनसक्छ, तर त्यति धेरै पनि त्यो मान्छेहरूको हुन्छ नि अप्स एन्ड डाउन भएको भएको हुन्छ नि, त्यस्तो चाहिँ पर्दिनँ म त्यस्तोमा चाहिँ।
मन परे हुनसक्छ नि त।
किनभने म एकदमै पहिला भने नि म चाहिँ लाइफमा कस्तो भने अहिले पनि म कति कुराहरूलाई यो कुरामा डिबेट भइरहेको हुन्छ क्या, कहाँ हुन्छ एकजना हुनुपर्छ लाइफ टाइम, एकजनासँग लभ हुनुपर्छ, एकजना हुनुपर्छ भन्दाखेरि कहाँ त्यस्तो हुन्छ भन्दाखेरि हाँसी मजाक गरिदिनुहुन्छ कति मान्छेले होइन, त्यस्तो हुन्छ। तर म चाहिँ किन त्यस्तो सोच्दिनँ होला जस्तो लाग्छ घरिघरि होइन। म चाहिँ कोही भयो भने मेरो लागि एकजना हो भन्ने सोच्ने होइन, पहिला पनि हुनुहुन्थ्यो, तर त्यही हो सबै कुराहरू एकअर्कामा विश्वास, मैले अस्ति पनि विश्वास सबैभन्दा ठुलो कुरा हो, समझदारी विश्वास।
समझदारीमै भन्नुहुन्थ्यो।
अनि तपाईँ कस्तो यस्तो हो क्या, अब एकअर्कालाई विश्वास गरे त भने त जति माया भयो भने केही फरक पर्दैन त्यसले होइन। त्यो भएपछि त्यो कुरा नभइसकेपछि चाहिँ सम्बन्ध नभएको राम्रो, फेरि त्यहीँ अड्किएर बस्नुभन्दा चाहिँ क्लियर हुनुपर्छ भनेर चाहिँ समझदारीमा क्लियर भएको मान्छे हो म।
क्लियर।
त्यो पछाडि त्यसले केही असर पनि नगर्ने होइन, त्यो हिसाबले। अनि सर्टेन टाइमलाई पर्छ होइन, मेन्टालिटी मान्छेको मेन्टल्ली पर्छ, तर त्योबाट चाहिँ मुक्त भएर आएको मान्छे। त्यो पछाडि चाहिँ मैले सर्टेन टाइमभन्दा पनि धेरै टाइम चाहिँ म करियरमा फोकस हुनुपर्छ है मैले लाइफमा, किनभने केही गर्न आएको हो नि त, त्यो कुराहरूले मलाई सिकायो नि त केही कुरा। मैले अगाडि बढ्नको लागि चाहिँ म डेडिकेसन चाहिँ मेरो एउटा पार्टमा हुनुपर्छ, त्यो भनेको अर्को अलग पार्ट हो होइन भन्ने हिसाबले लागेपछि मन पराउनेहरू हुनुहुन्छ कि त होइन कोही, तर
किन हुनुहुन्छ नि होइन, कतिले सक्नु भएको छैन होला होइन, तपाईँ व्यस्त पनि हुनुहुन्छ।
होला अब त्यस्तो, अब त्यति बुझ्नु मैले बुझ्नु
कुरो त्यसै बुझिहाल्यो नि होइन। अब यहाँको बुझाइ मैले ठ्याक्कै जोडेको चाहिँ होइन, होइन एकदम अघि चुपचाप हुनुहुन्थ्यो, यो प्रसङ्ग आएपछि अलिकति होइन।
हाँस्दै हुन्छ यता पनि। यो प्रसङ्गमा चाहिँ हाँसिहाल्नु भयो।
अब मैले ठ्याक्कै यो जोडेको कारण पनि के भने तपाईँलाई चाहिँ के लाग्छ त, लभ चाहिँ के रहेछ त भनेर सोध्नु पनि मन लागिरहेको थियो, त्यही भएर जोडेको थिएँ, अलिकति पास्टलाई जोडेको खास चाहिँ।
लभ माया भन्ने त अब प्रत्येक मान्छेमा फरक हुन्छ रिलेसनमा होइन, कस्तो बुझाइ फरक हुन्छ।
बुझाइ पनि फरक हुन्छ नि होइन।
फेरि मायाले संसार थाम्दैन पनि भन्छ, माया फेरि सबै थोक पनि हो, नभए पनि होइन।
नभए पनि नहुने।
माया बिना त फेरि कहाँ हुन्छ र, केही पनि हुँदैन। किनभने हरेक सम्बन्धको आफ्नो आफ्नो छुट्टै हुन्छ नि त मायाको पनि। त्यो भएपछि अब परिवारसँगको माया, आफ्नो मान्छे नजिकको मान्छेहरूसँगको माया, साथीभाइको माया, अनि पर्सनल आफ्नोलाई यो मेरो पार्टनर हो भन्ने माया फरक हो नि त। त्यो भएपछि चाहिन्छ होला एउटा माया त चाहिन्छ, कसैको साथ सपोर्ट त चाहिन्छ। त्यसले पनि ठुलो राम्रो, फेरि त्यो माया चाहिँ फेरि राइट वेमा भने राम्रो, त्यही माया फेरि रङ वेमा भयो भने नराम्रो। त्यही त हो नि, त्यसले नै सक्छ, त्यसले नै बचाउँछ पनि जस्तो लाग्छ। माया मिठो कुरा हो।
अर्को एउटा मलाई तपाईँको गजब पनि लागेको थियो क्या, एउटा मैले हेरेको थिएँ भिडियो, विवाहदेखि चाहिँ मलाई डर लाग्छ पनि भन्नुभएको थियो होइन, यो चाहिँ किन खास?
होइन, किन भन्दा पनि अब त हामी एक हिसाबले ठुलो भइसक्यौँ नि त, सबै कुरा बुझ्ने भइसक्यौँ। अझै कलाकारिताको क्षेत्रमा, विवाहको क्षेत्रमा हेऱ्यो भने त कति हामीले हामीभन्दा अगाडिको लेजेन्ड सबैजनालाई यो फिल्डमा हेऱ्यो भने पनि देखेर पनि अर्को एउटा, तर सबैको हुन्छ भन्ने त छैन, तर नहोला भन्न पनि सकिँदैन नि त।
हो, देखेर पनि
राम्रोमा सचेत चाहिँ हो त्यो चाहिँ, तर एकदमै त्यो कुराले पनि धेरै त्यो कुरा सोचेर पनि होला डर पनि लाग्छ कति कुराहरू चाहिँ।
सचेत चाहिँ
अब बिहे गर्ने टाइम भएको हो, तर एउटा मनले बिहे गर्ने टाइम भएको हो भन्ने लाग्छ नि, तर अर्को मनले भन्छ होइन, किनभने राइट टाइममा काम गरिरहेको छु, सबै कुरा भइरहेछ, त्यसले डर पनि लाग्छ कि। अनि तपाईँ सबैको नराम्रो हुन्छ भन्ने पनि छैन, सबैको राम्रो हुन्छ भन्ने पनि छैन, तर त्यसलाई हामीले कसरी लिने भन्ने कुरा हो होइन। अनि त्यो भएर पनि होला हौ अलिकति डर लाग्छ अलिअलि। फेरि बिहे गर्नु साथ कति मान्छे त इक्जाम्पलको लागि बिहे गरेर खतरा राम्रो भएको नि हुनुहुन्छ होइन, त्यो फेरि त्यसरी नबुझ्दा पनि हुन्छ मैले, तर अलिकति इन्सेक्योर जस्तो फिल चाहिँ हुँदो रहेछ क्या।
छ नि त होइन।
त्यो भएर पनि हतार चाहिँ कति म बिहे गरेको साथीहरूलाई कसरी डिसिजन गर्यो हौ भन्छु क्या, कति कुराहरू हामी कुरा हुन्छ नि त्यस्तो साथीभाइसँग, त्यो बिहे गर्ने ठ्याक्कै डिसिजन चाहिँ कसरी गर्यो भन्ने जस्तो हुन्छ। तर सबै कुरा चाहिँ पाउनलाई चाहिँ राइट टाइम लेखिएको चाहिँ हुन्छ होला, हुन्छ नै
अब अहिले त्यो सोचाइ छ, भोलि समयअनुसार त्यो बुझाइ पनि त चेन्ज होला, फेरि अहिले ठ्याक्कै त्यतिखेर चाहिँ गरौँ भन्ने पनि लाग्ला, एउटा टाइम हो त्यो त होइन, सधैँ एकैनास हुन्छ भन्ने छैन।
समयअनुसार एकदमै हो, बुझाइ चेन्ज होला लाग्ला होइन। त्यही त भने त्यो लाग्नु पनि त्यो त्यही टाइममा होला के जस्तो लाग्छ क्या मलाई, त्यही भएर डिसिजन गरेको छैन अहिलेसम्म चाहिँ।
अब तपाईँलाई चाहिँ सोध्छु होला, राजपाल राई र रामकृष्ण ढकाल होइन, दुईजनामा चाहिँ तपाईँलाई बेस्ट लाग्ने चाहिँ
अब त्यस्तो होइन, उहाँहरू आफ्नो आफ्नो ठाउँमा कति राम्रो हुन्छ, लेजेन्ड हुनुहुन्छ, एकदमै एकदमै राम्रो हुनुहुन्छ होइन।
हुनुहुन्छ दुईजनै,
अब मेरो राजेश दाई त झन् हरेक हिसाब राजेश दाई त अब मैले रामकृष्ण ढकालज्यूलाई त भेटेको छैन, भेट्न पनि पाएको छैन होइन, भेटेको पनि छैन।
अब हरेक हिसाबले होइन।
राजेश दाई त मेरो आफ्नै ठुलो बाउ, एउटै ठाउँ टुप्पाको टिप्पा भन्छ हामी राईहरूले चाहिँ, टिप्पा भनेको चाहिँ ठुलो बाउ भनेर चिन्नुहुन्छ सबैले।
एकै ठाउँ पनि हो नि है? हो।
अब यसरी नर्मली हेर्दा को छोरा पर्नुहुन्छ दाई हो। अनि दाइसँग नजिक छु। अब के रोज्नुपर्ने हो र मैले रोजाइ त होइन
रोजाइ भन्दा पनि बेस्ट लाग्ने होइन हरेक कुराहरूले होइन अब।
ए त्यसरी बेस्ट लाग्ने भन्दा पनि यस्तो उहाँहरू आफ्नो आफ्नो बेस्ट नै हुनुहुन्छ। अब राजेश दाई चाहिँ अब आफ्नै भएकोले पनि नजिक छु नि त, त्यसरी चाहिँ दाइलाई त्यसरी चिन्छु। अब राम्रो सिङ्गर हुनुहुन्छ दुवैजना, त्यही हो।
अब सबिन राईलाई चाहिँ कसरी चिन्नु भएको छ यहाँले, के छ?
सबिन दाई पनि अब हो, सबिन दाई पहिला मैले धेरै सबिन दाई अनि हाम्रो सिने गुरुङ भन्ने सिङ्गर हुनुहुन्छ कि, उहाँहरूलाई एकदमै सुन्थेँ। अनि दाई त एभरग्रिन, अहिले पनि त्यत्तिकै राम्रो हुन्छ दाइले, एउटा त्यो बेलादेखि अहिलेसम्म एकदमै लेजेन्ड, राम्रो लाग्छ। तर यो खास क्वेसनमा रोजाइ हुन्छ नि, रोजाइ भन्ने हुन्छ नि, त्यो चाहिँ खास होइन, रङ जस्तो लाग्छ हो, किनभने सबैको आफ्नो आफ्नो बेस्ट हुन्छ नि त, त्यो जस्तो लाग्ने क्या।
हो हुन्छ हो। हामीलाई चाहिँ कस्तो हुन्छ भने अब तपाईँ त्यही फिल्डमा लाग्नु भएको छ नि त, सबैको हुन्छ नि आफ्नो रोजाइ पनि हुन्छ होइन, कति फ्यानहरू त अब चाहिँ आफ्नो चाहिँ मन परेकोलाई चाहिँ, तर सुन्ने दर्शकले पनि त्यसलाई बुझ्नुहुन्छ होइन।
त्यो चाहिँ
तपाईँले भनिहाल्नु भयो नि त बेस्ट त अब दुईजना लाग्छ, तर कति फ्यामिली हिसाबले नजिक होला, कसैले मित्रताको हिसाबले नजिक होला, कामको हिसाबले नजिक पनि होला होइन।
अब कसैलाई म हो हुन्छ। अब मलाई पनि तपाईँको, मलाई पनि त म पनि एज अ सिङ्गर कसैलाई खतरा भन्छ के छ र भन्ने लाग्ला होइन, त्यो कसैलाई होइन, कसैलाई ऊ जतिको खतरा त कोही लाग्दैन भन्ने लाग्ला होइन, त्यो हो कि त्यस्तो हुन्छ।
अब छ नि जस्तै अहिले पछिल्लो समय र बेला बेलामा आइरहन्छ क्या, तपाईँ जस्तै प्रोग्राम गर्न हिँडिरहनुहुन्छ नि त होइन, हिँडिरहँदाखेरि अब जस्तै आयोजक टिमबाट चाहिँ अलिकति व्यवस्था गरे जस्तो होइन, चाहिँ टाइममा चाहिँ अब के नमिले के नमिले भनौँ न होइन, यस्ता कुराहरू त आइरहेछ नि त।
हजुर हजुर। ए अँ
त्यस्तोमा चाहिँ तपाईँ त्यस्तो पर्नु भएको छ, कस्तो के लाग्छ?
मलाई थाहा छ, अब म धेरै गाउँ गाउँ हिँडेको छु प्रोग्रामहरूमा होइन। अनि सर तिनचोटि सरिसकेँ यहाँ।
जस्तै अहिले पनि त तपाईँको सेड्युल दुईचोटि लगभग तिनचोटि सरिसकेको छ नि होइन।
अनि मैले यहाँ हाम्रो अर्गनाइजरलाई भनेको पनि थिएँ हुने कि नहुने भनेर, किनभने फेरि उहाँहरूसँग म फेरि अब उहाँहरूले पनि कसरी हेर्नुहुन्छ थाहा छैन उहाँहरूको पाटोमा, तर म चाहिँ प्रायः कति धेरै रिपिट भइरहेको हुन्छु धेरै मान्छेहरूसँग कामहरूको कुराहरूमा रिपिट भइरहेको हुन्छु। अनि हाम्रो आज म यहाँ आएको अर्गनाइजरसँग पनि उहाँहरूले मलाई पहिला पनि मैले काम गरिसकेको छु उहाँहरूसँग भएपछि सजिलो पनि हुन्छ मलाई बोल्नको लागि। अनि हुने हो भने भयो। अस्ति मैले त यो त डेट त तपाईँको दुईचोटि अब पानीको कारण, हिजो त अब अरू मौसमको कारणले फरक कुरा हो, तर अगाडि पनि उहाँहरूको मैले त अगाडि नै मेरो त अस्तिको फिक्स भइसकेको थियो नि त प्रोग्राम, अनि नगर्ने जस्तो कुरा हो भने ठ्याक्कै नगर्ने, मैले त्यही क्लियर कुरा राखेको थिएँ।
मौसम भयो, अगाडि फिक्स्ड भएको थियो हो नि।
होइन गर्ने नि डेट राख्नुपर्छ भने फेरि ठ्याक्कै त्यो बेला चाहिँ कस्तो भयो भने म पनि प्याक थिएँ, यति धेरै दौडधुप थियो, ठ्याक्कै राइट टाइममै एकछिन रेस्ट जस्तो 2-3 दिन रेस्ट जस्तो भयो। अनि काठमाडौँ पनि फर्केँ, राम्रै टाइममा भएको थियो ठ्याक्कै। अनि त्यस्तो ल्याङ ल्याङ गर्ने त्यस्तोहरू त खासै छैन हौ मसँग, राम्रै भइरहेछ अहिलेसम्म।
बाहिरतिर कतिको जानुभएको छ प्रोग्राम गर्नलाई बाहिर चाहिँ? Out of country.
Out of country चाहिँ ए गएको छु।
फेरि तपाईँको प्रोजेक्ट आउँदैछ, अलिकति कुरा पनि गर्नुभएको थियो अघि बाटोमा आउँदै गर्दाखेरि होइन, त्यो त छँदैछ, अगाडि पनि गइरहनु भएको थियो।
ए अँ हजुर हजुर, अब अहिले कुराहरू भइरहेछ बाहिरको लागि। गएको छु, जस माया गर्नुभएको छ अहिले त झन्, अहिले त सबैले प्राय खोजे मलाई जस देख्नु भएको छ, अनि कुराहरू पनि भइरहेको छ धेरै ठाउँबाट भेटेको
जस्तै कस्तो कस्तो कुराहरू कहिलेकाहीँ आइरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने सबै दर्शकले त्यो कुन हिसाबले बुझ्नुहुन्छ भन्नेको दर्शक कुरा रहन्छ, तर बढी त्यस्तो कुरा आइदिएपछि ए हो कि क्या हो भन्ने एउटा जो शुभचिन्तक हुन्छ, तपाईँहरूलाई सुन्ने दर्शक हुन्छ, जसले कलाकारलाई माया गर्नुहुन्छ होइन, उहाँलाई त्यो पर्न सक्छ नि। जस्तै पछिल्लो समय एउटा आइरहेको छ हाम्रो एलिना चौहानको होइन, धेरै भिडियोहरू आए, बाहिर जाँदा यस्तो भयो उस्तो भयो भन्ने कुराहरू पनि आए। अब कतिजनाले होइन यो अब उहाँको गीत आउँदै होला त्यो हिसाबले पनि गरेको होला भन्ने पनि भइदियो। तर अब जस्तै तपाईँलाई जो मन पराउनुहुन्छ, तपाईँको गायकी मन पराउनुहुन्छ, तपाईँको शुभचिन्तकहरूलाई चाहिँ यो विषय चाहिँ यहाँले के बुझ्नु भएको छ, यस्तो हुन्छ कि हुँदैन, तपाईँको आफ्नो चाहिँ?
गम्भीर विषयवस्तु उठाइदिनु पऱ्यो क्या। त्यस्तो त होइन, अब म उहाँहरूको कुरामा त अब त्यस्तो हामीले त उहाँहरूलाई नै थाहा हुन्छ सबै कुरा, इन्टरनल कुरा चाहिँ।
हो,
अब ठ्याक्कै यो व्यक्तिमा यस्तो भन्ने हुँदैन, अर्गनाइजरले पनि अब हामीले पनि अब उहाँहरूको सिचुएसन के थियो त्यसमा भर पर्ने कुरा हुन्छन्। अब मलाई चाहिँ लागु भएको छैन भन्ने मेरो थ्रोमा चाहिँ मलाई चाहिँ अहिलेसम्म त्यस्तो खालको कुराहरूमा कुनै पनि कुरामा लागु भएको छैन, म माथि चाहिँ परेको छैन होइन।
हो, तपाईँकै मैले
अब को मान्छे कस्तो हुन्छ, कुन बेला भेट हुन्छ थाहा हुँदैन। म त अब त्यो उहाँहरूको विषयवस्तुमा चाहिँ बोल्न किनभने हामीले मिल्दैन भने उहाँहरूको सिचुएसन के थियो, उहाँहरूको विषयवस्तु त्यो उहाँहरूलाई नै थाहा हुन्छ नि त हामीलाई भन्दा पनि, त्यो भएर चाहिँ हो।
सही।
तर ठ्याक्कै त्यो यही हो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ क्या, उहाँहरूलाई पनि थाहा छ सबै कुरा होइन।
त्यहाँ कुन परिवेश थियो, सधैँ एउटै परिवेश नहुन पनि सक्छ फेरि होइन।
तर परिवेश थियो, तर मसँग नहुन सक्छ त्यो कुरा होइन, त्यही व्यक्ति मसँग नहुन सक्छ नि त।
सही सही।
त्यो भएकोले यो फेरि हो। अनि फेरि कति कुरा चाहिँ हामी यस्तो पनि होला जस्तो लाग्छ हौ, अब कसरी आउनेमा भर पर्छ जस्तो छ। मसँग चाहिँ म चाहिँ अब त्यसरी कसरी पनि आएको छैन नि त्यो हिसाबले। अनि अहिले अब देखिरहन्छु सामाजिक सञ्जालमा सबै कुराहरू कहिले के कहिले के, अब कति विवादित कुराहरू आइरहन्छ। अनि फेरि हाम्रो अर्को कुरा भनेपछि फेरि हामीलाई सबैभन्दा चाहिने अडियन्स हो, माया गर्ने हामीलाई चाहिने, हामीलाई माया दिने उहाँहरू नै हो। अनि कति धेरै मान्छे चाहिँ यस्तो हुनुहुँदो रहेछ जस्तो लाग्छ, कति कुराहरू चाहिँ एप्रिसिएट पनि गर्ने अनि हतार रियाक्ट पनि हानिदिइहाल्ने क्या, के हो थाहा छैन नि त, के हो थाहा छैन, तर यति छिटो रियाक्सन हुन्छ कि उहाँहरूको सब फेसबुक सोसियल साइटमा राम्रो नराम्रो डिसिजन उहाँहरूले गरिदिरहनुहुन्छ क्या होइन। तर एक्ज्याक्ट त्यो थाहा हुँदैन क्या उहाँहरूलाई पनि, किनभने म जस्तै हो नि त उहाँ पनि थाहा हुँदैन नि त। अनि त्यही कुराले व्यापक बनाइदिने रहेछ क्या त्यो कुरा चाहिँ, हो कि भन्दा त राम्रो कुरालाई पनि व्यापक गराइदिने होइन। जस्तै मेरै थ्रोमा पनि मलाई अहिले मेरो गीत सङ्गीत सुन्नुभएको मान्छे नचिनेको भन्ने कुरामा पनि मलाई त प्लस भयो नि त, पोजिटिभली लिइदिनु भएको छ, यति मान्छेले लिनुहुन्छ। मेरै एउटा नराम्रो कुरा आयो भने त्यही कुरालाई पनि यति व्यापक हुन्छ कि त्यो कुराहरूले चाहिँ अब अहिलेको उहाँहरूको केसहरूमा पनि त्यही जस्तो देख्छु क्या म। एउटा ठ्याक्कै उहाँहरूको कुरा आयो, त्यही कुरालाई आमामा एउटा पक्ष र विपक्ष भइदिने, अनि उहाँको थ्रोबाट पनि हुन्छ, उहाँकोबाट त्यसलाई त अनि व्यापक यसै जुधिरहेको छ क्या त्यो कुराहरू।
त्यहाँ फेरि फ्यान पनि हुन्छ नि त, पछि पछि हुन्छ नि त। झन् बढाइदिने।
तर खास त्यस्तो कुराहरू चाहिँ बिचमै सकिनुपर्छ है, कहिले कहिले चाहेर नभएको कुराहरूलाई चाहिँ उहाँहरूले भित्रबाटै ल है यस्तो हो, मलाई चाहिँ त्यो पनि लाग्छ है, किनभने कन्ट्रोभर्सी किन गर्ने, मनमुटाव हुन्छ कति कुराहरू चित्त बुझ्दैन भन्ने चाहिँ एकअर्कामा कुरा भइसकेपछि व्यापक रूपमा बाहिर हल्ला चाहिँ हामीले नफिजाउँदा अझै बेस्ट हो कि जस्तो पनि लाग्छ।
बाहिर आउँदा झन् त्यो कन्ट्रोल बाहिरै जान्छ नि त। हो नि, दर्शकहरू त फेरि जे छ दुईजना पक्षलाई थाहा हुन्छ, बाहिर त सबैले आफ्नो विचार राखिदिने हो, त्यो विचार राख्दा राख्दै कुरा कहाँबाट कहाँ पुगिरहेको हुन्छ होइन।
भित्रै सक्दाखेरि झन् राम्रो जस्तो लाग्छ, थाहा हुन्छ। मलाई चाहिँ त्यो हो नि हो, मलाई चाहिँ त्यो लाग्छ है एक हिसाबले चाहिँ।
हो। अब हामीले मैले भनौँ, मैले देखेको र बुझेको तपाईँ चाहिँ अब फर्स्ट टाइम हो नजिक भएको, हामी न त भिडियोबाटै हो।
हजुर हजुर,
मैले देखेको चाहिँ तपाईँ एकदम हाकी मान्छे, मनमा केही पनि छैन तपाईँको, जे छ क्लियर बोल्नुहुन्छ होइन। त्यो बाहेक पनि त्यस्तो केही छ हामीले चाहिँ थाहा नभएको तपाईँको हुन्छ नि, बबिना किराँती चाहिँ यो स्वभावको मान्छे भन्ने?
जे देखेको छु मलाई लाग्छ यस्तो, मलाई यति धेरै कमेन्ट्सहरू आउँछ अहिले, अनि मेसेज पनि आउँछ, तपाईँ जे हुनुहुन्छ सधैँ यही रहनु भनेर एउटा सबैभन्दा धेरै आउने होइन त्यो।
हो, त्यही चाहेको छ दर्शकले होइन।
अनि मैले त्यसको एन्सर चाहिँ म मनबाटै के भन्छु भने म जे हो त्यही आएको हो, त्यही भएर कहिले पनि चेन्ज हुँदैन। म एउटा जहिले पनि भन्छ
फेरि मान्छे त चेन्ज हुन्छ समयअनुसार पनि भन्छन् नि।
होइन होइन यस्तो मैले भने म हिजो पनि यस्तै थिएँ नि त, मलाई आजभन्दा 10 वर्ष अगाडिको चिन्नेले पनि यही देख्नु भएको छ, आज पक्कै पनि हेर्नु पनि हुन्छ उहाँहरूले। 10 वर्ष अगाडि जसले म स्ट्रगल गरिरहेको त चिन्नु भएको थियो त्यही थिएँ म। मैले भने माइन्ड म पहिले प्रिपेयर छु कि म योभन्दा अझै माया पाएँ, खतरा माया दिनुभयो भने पनि म मेन्टालिटी चाहिँ मेरो यही छ कि म यही हो होइन। त्यो पछि कुनै बेला फेरि यस्तो अर्को अर्को वेले हेर्नुभयो भने चाहिँ कुनै बेला म योभन्दा धेरै व्यस्त भयो भने म सबैलाई रेस्पोन्स गर्नु नसकुला, सबैलाई रेगुलर बोल्थेँ उसँग बोल्न नसकुला, जहिले भेट्थेँ उहाँलाई भेट्न नसकुला, त्यो अर्को कुरा हो होइन। तर मेरो नेचरको हिसाबले मेरो स्वभावहरू चाहिँ सायद म कहिले पनि चेन्ज हुँदिनँ होला, किनभने चेन्ज हुनको लागि चाहिँ मान्छेहरू आर्टिफिसियल हुनुपर्छ कि बनावटी भयो भने चाहिँ चेन्ज हुन्छ। हेर्नु भएकै कुरा है, म चाहिँ त्यो फ्याक्ट कुरा गर्दा मैले आफूलाई बनावटी गरेर बनेर लिएको छु भने चाहिँ प्रेजेन्ट भएको छु भने चाहिँ त्यो चेन्ज हुनसक्छ। तर म जे छु त्यही प्रेजेन्ट भएको छु नि त। म घरमा जस्तो बोल्छु त्यस्तै बोलिदिरहेको हुन्छु क्या, अनि मलाई त्यही फ्यामिलीहरू लाग्छ।
त्यही तपाईँको त्यही लवज चाहिँ मान्छेले मन पराइरहेको छ क्या अहिले, मैले बुझेको चाहिँ होइन।
एकदमै एकदमै त्यही मन पराउनु भएको छ। अनि एकदमै खोइ फन्नी छु कि के हो, सब हाँस्न रुचाउनुहुन्छ सबै।
हो भाइ हो।
होइन होइन, एज अ मैले भने सामाजिक सञ्जालहरूको टिकटकमा सबैभन्दा एक्टिभ छु अहिले। टिकटकमा पनि यति धेरै रमाइलो मान्नुहुँदो रहेछ कि होइन। अनि त्यो मान्छेलाई पनि हुन्छ नि, म एज अ गीत गाउनलाई गीत मात्रै सुन्नु होइन कि कुरा गर्दा पनि रमाइलो लाग्दो रहेछ कि उहाँहरूलाई। अनि त्यसको लागि पनि क्या इन्टरटेनर जस्तो एउटा हुन्छ नि रमाइलो। अनि म घरिघरि जिस्काएर हुन्छु कि टिकटकमा पनि। अनि एक दिन चाहिँ म मेरो कमेन्ट्सहरूलाई सब स्क्रिनसट गरेर कमेन्ट्स पनि क्या फन्नी फन्नी हुन्छ नि त, अनि म आफै रिप्लाई गरिदिएर हुन्छु कमेन्ट्समा पनि क्या आफै के मान्छेले गर्दैन क्या त्यो, किनभने मलाई त्यो गर्नु मन लागिहाल्छ क्या त्यो फन कमेन्टहरूलाई छ नि। अनि त्यो चाहिँ एक दिन चाहिँ स्क्रिनसट गरेर टक्क टिकटकमा चाहिँ लाइभभरि त्यो स्क्रिनसट गरेर पढेर हाँस्ने क्या हुन्छ नि, टक्क मजा हुन्छ क्या। अनि टिकटकमा यति रमाइलो हुन्छ, उहाँहरू पनि रमाइलो इन्जोय गरिरहनु भएको छ। अनि त्यही कुरा मन पराउनु हुँदो रहेछ, जे ओरिजिनल हो त्यही म प्रेजेन्ट भएको छु, त्यही कुरालाई माया गरिदिनु भएको छ। मेरो गीत सङ्गीतको पाटो छुट्टै छ नि त, अनि एज अ पर्सनल चाहिँ उहाँहरूले पनि त्यसरी माया झन् रुचाउनु भएको हो कि जस्तो पनि लाग्दो रहेछ क्या मलाई पनि, त्यही लेखिरहनु भएको हुन्छ। त्यही भएर कहिले चेन्ज हुँदैन, यस्तै हो।
त्यही चाहनु भएको छ यहाँले भन्नुभएको छ नि, तपाईँ यही ठिक छ है होइन, यहाँबाट चेन्ज नहुनु भनेर तपाईँलाई शुभचिन्तन पनि भनिरहनु भएको छ।
अँ एकदम एकदमै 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 हजुर हजुर।
अब सफलता मिल्दै मिल्दै गएपछि साथीभाइ पनि छुट्दै छुट्दै जाँदो रहेछ पनि भन्छन् कतिले, यहाँलाई चाहिँ के लाग्छ?
होइन त्यो मैले अघि भने व्यस्तताले दूरी चाहिँ तपाईँको त्यो मिल्ने भेट्ने त्यो हुन्छ नि, त्यो चाहिँ छुट्ला केही टाइम केही, किनभने समयले त्यो बनाउँछ नि त्यस्तो कुराहरू।
व्यस्तता भएर हो?
तर मनबाट मनको दूरी चाहिँ टाढा हुँदैन कहिले पनि। किनभने मैले अहिले पनि भन्छु, अस्ति मलाई एउटा साथीले पनि भने, मैले कुनै दिन भनेको रहेछु उसलाई, बाहिर छ अहिले होइन, अब ना होइन, उसले मलाई के भनेर छ भने भर्खर अस्तिको दिनको मात्रै कुरा, तिमीले कुनै दिन भन्थ्यौ प्रुभ गर्यौ भनेर भन्थ्यो कि मलाई।
सम्झना त आइहाल्छ नि होइन?
उसले राम्रो सिङ्गर चलेको सिङ्गरलाई गीत गाउनु दिँदाखेरि मेरो मिल्ने साथीले दिँदाखेरि मलाई नदिँदाखेरि मैले भनेको थिएँ म पनि कुनै दिन हुन्छु नि त्यो दिन दिनु भनेको थिएँ क्या मैले, बुझ्नु न होइन। त्यो भनेको थिएँ, उसले मलाई यार तिमीले बोलेको कुरा चाहिँ पुरा गरेर देखाउँछ भन्नुभयो क्या। तर मैले त्यसको लागि त भनेको थिइनँ। तर मलाई के थियो भने जुन दिन तपाईँ स्ट्रगल गर्दै हुन्छ नि, जुन दिन तपाईँ दुःखमा त नभनौँ, दुःख त हुँदै होइन, तर दुःख त होइन नि त, सिक्नु सिकाइरहनु भनेको त्यो दुःख त होइन नि त। जुन दिन तपाईँ त्यो लेभल त्यसमा सिक्दै हुन्छ, केही गरौँ भन्दै हुन्छ, त्यो बेला तपाईँलाई जसले हात दिनुहुन्छ, जसले साथ दिनुहुन्छ, त्यो चाहिँ जिन्दगीभरिको लागि मेरो सधैँ नै अगाडि हुन्छ क्या। ए तपाईँ बलेकै आगो ताप्ने भने जस्तो त होइन, आगो बलिराख्दा त जसले ताप्नु खोज्छ होइन, जाडोमा तापौँ भन्ने हुन्छ नि त, त्यो हुन्छ नि त।
न्यु खोजिरहेको हुन्छ नि त, आगो कहाँ तापौँ भनेर।
तर जुन बेला तपाईँ केही हुनुहुन्न त्यो बेला तिमीलाई हामी तिमी चाहिँ राम्रो सबै गर्नुपर्छ भनेर जसले मलाई साथ दिनुभएको छ नि, उहाँहरू भनेको त मेरो लाइफ टाइम हो। मैले भने अघि तपाईँ व्यस्तताले कामको कुराले त्यो दूरी होला, तर मनको दूरी कहिले पनि टाढा हुँदैन मेरो लागि चाहिँ। अनि त्यो राखेको पनि छु जस्तो लाग्छ।
अब देख्दाखेरि तपाईँ एकदमै हँसिली, जहिले खुसी देखिनुहुन्छ होइन।
हजुर,
अब कति चाहिँ कस्तो हुन्छ भने बाहिर जति जति हाँसे पनि त्यो पीडा भन्ने कुरो नदेखाउने पनि हुन्छ होइन।
मलाई भन्नु न, मलाई भन्नु न।
म त्यहाँ आउँदैछु होइन। अनि तपाईँ कतिको त्यो रुने गर्नुहुन्छ कुरामा?
म सबैभन्दा रुन्ची, देखिँदैन, तर जस्तो हुन्छ नि देख्ने त बाहिरको कुरा देखिने हो नि त, तर एकदमै हाँस्ने एकदमै रमाइलो गर्ने मान्छे इमोसनल हुन्छ।
तर देखिँदैन त्यस्तो।
एउटा कुरा चाहिँ एकदमै इमोसनल नै हुन्छ होइन, एकदमै बाहिर जसरी देखिन्छ नि धेरै मान्छे चाहिँ एकदमै इमोसनल हुन्छ।
हो कि क्या जस्तो लाग्यो मलाई होइन।
म चाहिँ त्यसमै पर्छ एकदमै एकदमै। खोइ के भन्ने, मलाई घरिघरि लाग्थ्यो क्या, म अलि मेरो मुटु चाहिँ स्ट्रङ हुनुपर्थ्यो, मन चाहिँ, दिमाग त मेरो स्ट्रङ नै छ एकदम होइन, तर मेरो मन चाहिँ एकदमै त्यो सफ्ट हार्टेड के त्यो हुन्छ नि, सानो कुराले खुसी पनि यति छिटो हुने। एउटा तपाईँलाई जसलाई मैले नजिकबाट लिन्छु नि जो मान्छे, उसले च्यास्स मन दुखाइदियो भने यति छिटो मन दुख्ने, म त यति धेरै रुन्ची हो सबै, म यति धेरै रुने क्या।
चाँडै।
अनि इमोसनलमा पर्छु, एकदमै इमोसनल मान्छे हो म।
भनेपछि हामीले जुन देखेका छौँ त्यो पनि छ, एउटा चाहिँ साइडमा अर्को पनि छ।
त्यो त्यो पनि छ, खुसीले पनि आँसु आइहाल्ने, दुःखले पनि आँसु आइहाल्ने, त्यस्तोमै पर्छु क्या म चाहिँ। तर बाहिर हेर्दा त यो त कहिले रुँदैन होला भन्ने टाइपको, एकदम एकदम फोन गरिरहनु पर्ने त्यस्तो।
त्यही एकदम हाँकी खालको होइन, फन्नी खालको देखिन्छ नि त। अब यो अहिलेसम्म आइरहँदाखेरि दुःख दिने धेरै भयो कि जीवनमा, पीडा दिने धेरै आयो कि खुसी नै खुसी दिने आए?
मेरो लाइफमा मैले त्यति धेरै पीडा पाएको जस्तो फिल गर्दिनँ हौ म। किन भन्नुहुन्छ भने
नआएको नै हो कि तपाईँले त आए पनि त्यसलाई चाहिँ त्यो त्यति राख्नुहुन्न दिमागमा?
त्यस्तो ठुलो त्यस्तो पीडा नै, किनभने मैले भने नि तपाईँलाई, मैले मेरो करियर सुरु गरेदेखि एउटा मेन्टालिटी बनाएर आएको मान्छे हो, गरेर गर्छु भनेर आफूलाई आफूले म गर्छु भनेर आएको मान्छे हो। अनि दुःख पर्दा पनि त्यसलाई धेरै दुःख पनि लिइनँ होइन, त्यो कुरा पनि होला। अनि अर्को भनेको मलाई परिवारको पनि त्यति धेरै प्रेसर थिएन, सबैभन्दा सानो हो घरको, अनि एक हिसाबले मैले मेरो लागि गर्नुपर्छ भन्ने नै थियो। अनि फ्यामिलीले यति सपोर्ट गरेको छ भने मैले परिवारकै लागि पनि सबैभन्दा मेरो लागि भन्दा पनि फ्यामिलीले यति धेरै विश्वास गर्नुभएको छ, मैले गर्नुपर्छ भन्ने मलाई त्यो पहिल्यैदेखि थियो। त्यस्तो दुःख केही कुरामा पनि लाग्दैन मलाई, त्यस्तो धेरै म त्यति धेरै दुःखी मान्छेमा चाहिँ पर्दिनँ, लक्कीमा पर्छु जस्तो लाग्छ कति कुराहरूले। दुःख सुख त सानोतिनो कुरा त एकछिनलाई त सबैको लाइफमा हुन्छ, त्यसलाई फेरि खतरा दुःख भनेर चाहिँ लिनु हुँदैन क्या। जसको लाइफमा पनि तपाईँ जति सक्सेस मान्छे सबैभन्दा धेरै पीडा भएको हुन्छ क्या, त्यति धेरै हुन्छ। त्यो चाहिँ सबैसँग हुन्छ, तर त्यसलाई हो गर्ने, अनि त्यो कुरालाई हो, त्यही कुरालाई चाहिँ तपाईँले पोजिटिभ वेमा हेर्नुभयो भने त्यही स्ट्रङ बनिन्छ मान्छे।
सबैसँग हुन्छ, कतिले कसरी त्यसलाई व्यवस्थापन गरेर लाने भन्ने चाहिँ भर पर्ने रहेछ होइन। जस्तै अघि मैले यो जोडेको पनि, जस्तो तपाईँ एकदम हाँसिरहनुहुन्छ, खुसी भइरहनुहुन्छ होइन, तर तपाईँसँग त रहेछ नि त, तर त्यसलाई कसरी हाइड गरेर लाने भन्ने कुरा चाहिँ हुनु पर्यो होइन।
हो हो, एकदमै
अब के गरौँ, टाइम पनि निकै भइसक्यो जस्तो लाग्यो, कुराकानी गर्दै गएपछि धेरै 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 टाइम पनि हुन्छ।
लामो समयसम्म बोल्यो है। अब त सक्यो पनि कुराहरू
अब यसो गरेर गीत चाहिँ अलिक कम सुन्ने जस्तो लाग्यो, कुरा नै मिठो हुँदै गयो होइन।
है।
एउटा त्यो तपाईँको छ नि, ल तपाईँकै चोइसमा, ल अघि मैले चाहिँ चरी भएँ चाहिँ मैले रिक्वेस्टै गरेँ, त्योभन्दा बाहेक अरू।
होइन चरी भाइ, अब यस्तो पछिल्लो समय गीतहरू सुन्नुभएको नचिनेको भन्दाखेरि अब आफ्नो गीतहरूलाई मैले म्याक्सिमम् अब जहाँ पनि आफ्नो गीतहरू सुनाइरहेको हुन्छु होइन। अनि अब मलाई यही मन पऱ्यो भन्दा सबै गीत मेरो लागि त बेस्टै हो, किनभने त्यही गीतहरूले चिनाउनु भएको छ होइन। अब हाम्रो सब सम्झिन्छु हौ म गीतहरूको स्रष्टाहरूलाई बरु, किनभने उहाँहरूको ठुलो हात छ नि त।
ओके, गुड हो नि।
हाम्रो के भन्छ, अँध्यारो औँसीको रात ओइ भने मायालाई झ्यालबाट, ए ओइ भने मायालाई झ्यालबाट, यो गीतको हाम्रो हरिगिरी दाई यति माया गर्नुहुन्छ, परिवारकै बहिनी जस्तो दाई। म खोइ किन किन मैले लाइफमा मान्छे पाएको चाहिँ म आफू त्यस्तो भएर कि घरिघरि लाग्छ मलाई सबै मान्छे मेरै मान्छे हो, मेरै परिवारको मान्छे जस्तो फिल हुन्छ क्या।
लक्की तपाईँ। गुड।
मलाई पनि उहाँहरूले त्यही ट्रिट गर्नुहुन्छ क्या होइन। दाइले पनि त्यत्तिकै परिवारकै मान्छे जस्तो, अब भाउजूहरू पनि सबै हिसाबले एक हिसाबले परिवारको जस्तो होइन, घरकै जस्तो, ल बहिनी कान्छी बहिनी भुन्टी नानु मायाले हुन्छ नि, त्यो एउटा त्यो पाइरहन्छ हुन्छ नि।
मायाले।
हरि दाईलाई सम्झिन्छु यहाँबाट पनि होइन। बेचिदिन्थे यो जवानी, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, खेरो जाला नत्र भने यतिकै रहिदिए। हाम्रो सुमन राई दाई, उहाँले सबैभन्दा फर्स्टमा मेरो चरी भए पछाडिको गीतहरू हुन् यिनी। यो गीतहरूले यति धेरै त्यो बेला अरूले जतिले एकदमै अहिले पनि स्टिल अहिले पनि वान्स मोर स्टेजमा होइन, अहिले भर्खर चिन्ने हुन्छ नि त यो गायिका यो रहेछ भनेर।
डान्सिङ नम्बर यो गीत त बेचिदिने भने त यो डान्समा त स्टेजमा जहाँ पनि देखिन्छ नि। ओहो।
अनि फेरि री भएछ क्या मलाई त सबै गीतहरू। सुमन दाई भोजपुरको हुनुहुन्छ, उहाँहरूले पनि मेरो करियरमा स्टार्टिङदेखि स्ट्रगल गर्दाखेरि सबैभन्दा पहिला तिमीले केही गर्न सक्छौ है भनेर आँट दिने दाइ हो क्या। स्टिल उहाँ पनि म्युजिकमै हुनुहुन्छ यति वर्षदेखि, अनि उहाँहरूलाई पनि सम्झन चाहन्छु यहाँबाट। अब डिआरओ दाइ त चरी भएको भइहाल्यो, धेरै गीतहरू गराएको छु दाइसँग होइन। त्यस्तै अब पछाडि समयमा मैले यो रिभाइज गरेर आकाशैमा चिलो कि बेसारा भन्ने गीत गरेँ। महेश थुलुङ दाईको दाइलाई पनि सम्झन चाहन्छु, उहाँले पनि एउटा राइट्स दिनुभयो, गर नि त नयाँ बनाऊ भनेर गर्न पाएँ।
गुड।
सबै धेरै गीतहरू अब पछाडि अहिले भर्खर पूर्वमा सुन्नुभएको नै हुन्छ। शिरको फुल लाको माया कहिले नभुला भन्ने गीत पनि एकदमै रुचाइदिनु भएको छ हाम्रो। यो चाहिँ सुनिता थेगिम, मैले अनि परेश राई अनि हाम्रो खबिराज दाई पुरानो स्रष्टा हुनुहुन्छ, उहाँले हामीलाई दिनुभएको नयाँ रिभाइज गर्नुभएको गीत हो, त्यो पनि एकदमै रुचाइदिनु भयो पछिल्लो समयमा। अनि उहाँलाई पनि सम्झन चाहन्छु होइन, मौकामा सम्झौँ न, किनभने सधैँ भनिरहनु पनि मिल्दैन।
हो गुड। हो नि,
हरेक स्टेजमा गीत गाउँदा यो चाहिँ उहाँले गाएको भन्न पनि अहिले उ छैन क्या, किनभने गीत मान्छेले बोलेको भन्दा सुने
हो नि, एकदम हो नि, छिट्टो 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 भन्ने आउनु, समय पनि थोरै हुन्छ फेरि।
एकछिन त्यो गाउनु पाएको टाइममा पनि त्यो स्रष्टालाई सम्झिने भन्दा पनि होइन, किनभने स्टेजबाट गीत मात्रै मागिरहनु भएको भएकोले चाहिँ यहाँ पाएको बेला तपाईँको थ्रोबाट होइन, क्यामेराको माध्यमबाट सम्झन चाहन्छु।
हो, चार चाँडो भन्ने हुन्छ।
अनि मैले सम्झिनु पर्ने एकदमै पछिल्लो समय धेरै आभारी निश्चल बस्नेत दाई, स्वस्तिमा खड्का भाउजू, उहाँहरूको मुभीले पनि मैले गीत गाउनु पाएँ।
गाउनु भएको छ है त्यहाँ, हो मैले देखाएको थिएँ।
त्यो गीत त झन् व्यापक।
सर हेर्दाखेरि बबिना किराँती युट्युबमा खोज्दै थिएँ, ट्याक्क ट्याक्कै देखेँ क्या मैले त्यो।
केही नभने है मेरी बुहारीलाई बुहारीलाई मै गरौँला घरको काम ए काम, छोरै मेरो प्यारो उसकी पियारी हो पियारी हो, मै मिलाउला घरको तामझाम।
है
यो गीतले एकदमै माया पाएको गीत हो। यो पछाडि यो बेहुली फ्रम मेघौली भन्ने मुभीको थियो, हाम्रो जयन जे वाइबा हुनुहुन्छ, दाइ अहिले बाहिर हुन्छ, उहाँलाई पनि सम्झिँदै।
यो कुन फिल्मको थियो साँच्चै? मेघौली हो। कसरी यो सहकार्य गर्ने अवसर मिल्यो? यो सहकार्य गर्ने
अनि सहकार्य मेबी फेसबुकबाटै होला, मेरो रिल्समा कतै भेट्नुभयो दाइहरूले।
ए
अनि त्यो फेरि त्यो गीत चाहिँ कुन गीत भेट्नु भएको रहेछ भने मलाई जयन दाइले भन्नुभएको थियो, माया त्यो लिरिक्स ठ्याक्कै अगाडि र पछाडि सोच्दैछु क्या म।
ओके
त्यो गीत चाहिँ एउटाको चोटमा अर्को रुनुपर्छ, हो हो हो, एउटाको चोटमा अर्को रुनुपर्छ, माया त दोहोरो हुनुपर्छ। यो गीत खुट्टा भए जुत्ता भन्ने गीत हो क्या।
ए
खुट्टा भए जुत्ता छानी छानी पाइन्छ यो बजारमा भन्ने लामो भएर मैले थोरै गाएको। यो गीत चाहिँ हाम्रो रमेश राज भट्टराई दाईको गीत हो, फिमेलमा चाहिँ मैले गरेको छु।
ए
अनि यो गीत चाहिँ त्यही भएर म सबै खालको गीतहरू किन गाउनु पर्दो रहेछ भन्दाखेरि त्यो गीतले कति चिनाओस् नचिनाओस् फरक कुरा हो, तर मान्छेमा काहीँ न काहीँ पुग्दो रहेछ। यो गीत मैले रिल्स राखेको थिएँ, दाइहरूको टिमले चाहिँ भेट्नु भएछ। अनि यो आवाजलाई चाहिँ ल एकचोटि ल्याउँ न त भनेर पाएको हो।
ए
मैले वाइबा दाइले चाहिँ मलाई भन्नुभयो, तिम्रो यो गीत चाहिँ सुनेर एकचोटि ट्राई गर्नुको लागि, मुभीले त अब सबै भोकलहरू चुज गर्नुपर्छ, अनि ठ्याक्कै यो गीतको पनि ठुलो आएको छ रमेश दाईको गीतको पनि। अनि मैले दाइले पठाउनु भयो, त्यसरी चाहिँ यो गीतबाट चाहिँ मेरो भोकल सुन्नुभएछ, त्यो पार्ट मैले लगाएको थिएँ अनि पठाउनु भएको थियो दाइले यो गीत सुनेर। अनि स्टुडियोमा बोलाउनु भयो। अनि पहिला अब मुभीको त धेरै चुज गर्नुहुन्छ नि त उहाँहरूले, भोकल मिल्छ मिल्दैन भन्ने हुन्छ। अनि लक्कीले मैले पाएँ। अनि मलाई निश्चल दाईलाई अहिले पनि थ्याङ्कफुल सबैजनालाई। अनि निश्चल दाईले यो गीत रेकर्डिङको बेला भन्नुभएको थियो, दाई फेरि यस्तो मजाको मान्छे है भन्नुभएको थियो, भदौमा रिलिज हुन्छ, तिम्रो करियरलाई केही त गर्छ, साँच्चीकै भन्नुभएको थियो, यो कुरा भन्नै भएको थियो, तिमीले त्यो पछाडि केही न केही त तिमीलाई प्लस हुन्छ तिम्रो करियरमा।
गऱ्यो भने फेरि है।
हाम्रो उद्देश्य भनेको पनि हामीले जसलाई गराउँदा नि हुन्छ नि त होइन, तर तिमीहरू यति धेरै स्ट्रगल गरिरहेको मान्छेलाई केही पुस भयो भने हामीलाई पनि खुसी लाग्छ भन्नुभएको थियो। यो वर्ड क्या कस्तो छोएको मलाई, तर भयो पनि साँच्चीकै एकदमै।
एकदम
त्यही भएर जहिले पनि thank you भन्छु सबैजनालाई जसले मलाई यति धेरै विश्वास गर्नुभएको छ। र अझै पनि प्रयत्न छ म राम्रो काम गर्छु भन्ने। अब रिसेन्टली आफूले पनि मैले एक दुईवटा प्रोजेक्टहरू गर्दैछु, किनभने अरूको त प्रोजेक्ट त गरिरहेको हुन्छु, तर अहिले रिसेन्ट आफूले पनि अब चरी भयो 2 ल्याउँछु, रिसेन्ट 2 भनेर ल्याउँछु भन्दैछु, किनभने सबैले सिक्वल मागिरहनु भएको छ त्यही टाइपको गीत, त्यो भएपछि गर्छु भन्ने चाहिँ लागिरहेकै छ।
हुन्छ, यति धेरै कुराकानी गर्ने अवसर पाइयो होइन। अब फेरि तपाईँको साँच्चै भन्दा यार अहिले पनि भन्नुभयो होइन, हामीले चाहिँ जस्तै गीत चाहिँ धेरै सुन्यो तपाईँको होइन, भर्खर भर्खर म तपाईँलाई फलो गरिरहेको थिएँ, यही बेला यो यति लक्की समय रहेछ कि बुझ्दै थिएँ बुझ्दै थिएँ, ठ्याक्कै यही बेलामा चाहिँ तपाईँसँग यसरी भेटेर कुराकानी गर्न पाइयो।
एकदमै हजुर। मौका मैले जहिले जोड्छु क्या सबै कुरा। अब पहिला त्यस्तो नलाग्न सक्छ तर अहिले लाग्छ। समयमा सबै कुरा समय भनेको चाहिँ बिस्तारै आफै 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 लेखिएको हुन्छ भन्छ। हिजो मेरो कन्सर्ट हो, म त गइहाल्थेँ तपाईँ हिजो भएको भए, पानीले या केही प्राविधिक कुराले रोकिएँ होइन।
हो नि, हो नि,
ठ्याक्कै आज म खाली भएँ, म बस्दिनँ थिएँ नि त आज कन्सर्ट त हिजो सकेर त ठ्याक्कै जुरेको भन्नु न तपाईँ र हाम्रो होइन।
हो नि, सही हो नि, एकदम।
फेरि मलाई त यो सपना पनि थिएन तपाईँले यहाँनिर सिन्धुलीमा पोडकास्ट गरिरहनु भएको छ यसरी आर्टिस्टहरू राखेर भन्ने थाहा पनि थिएन। अनि सबै भन्नुभयो भनेपछि यो त मौका पनि हो, तपाईँ हाम्रो भेट पनि हुन्छ होइन किन भनेर चाहिँ अनि तपाईँसँग ठ्याक्कै कन्ट्याक्ट भयो।
फेरि हामी यहाँ बसिरहनेलाई सधैँ यसरी तपाईँहरू जस्तो आर्टिस्टहरू खोज्न ल्याउन धेरै गाह्रो हुन्छ होइन।
होइन मलाई खुसी पनि लाग्यो तपाईँ यहाँ बसेर आफ्नो जहाँ बसे पनि अहिले सोसियल साइट भनेको चाहिँ घर घरको हातमा हो, जहाँ बसेर पनि गर्नु मिल्छ कि एक हिसाबले होइन। तपाईँले गरिरहनु भएको रहेछ अनि खुसी लाग्यो मलाई पनि। अब सिन्धुलीमा यहाँ कन्सर्टमा आएको बेला झन् रमाइलो पनि भयो, कुराकानी भयो।
अब यो सकेर फेरि हामी त्यहाँ जाँदैछौँ।
अहिले आज बेलुका चाहिँ होइन, अब यो त अलि अनियर त अलि पछि हुन्छ, तर आज बेलुका चाहिँ अब हामी 17 गतेको आज सो छ।
भोलितिर हुन्छ, 17 गतेको यहाँको चाहिँ सो छ, कार्यक्रम छ।
अनि सोधिरहनु भएको थियो हिजो त मलाई फेरि साँच्चै सिन्धुलीको मान्छेहरूले चाहिँ कतिजनाले चाहिँ ए आउँछु भनेर ढाँट्यो भन्ने लागेछ, अनि खुब आउनुभयो भनेर टिकटकमा मेसेज गरिरहनु भएको थियो सबले।
हो नि, मलाईसम्म मेसेज आइरहेको थियो,
आउनुभयो, कतिचोटि आउनुभयो सिन्धुली भनेर लेखिरहनु भएको थियो क्या।
देख्यौँ त हामीले त्यहाँ। गाह्रो हुन्छ है कहिलेकाहीँ।
तर प्राविधिक कुराहरू हुन्छ, कति कुराहरू हुन्छ, त्यो कुराहरूले हो। तर म आइसकेँ होइन, आज कन्सर्ट अब भरपुर रमाइलो गर्नुपर्छ, हेरौँ कस्तो समयले कतिको साथ दिन्छ।
एकदम एकदम धेरै प्रतीक्षा गरिरहनु भएको छ तपाईँलाई।
एकदम खुसी लाग्यो तपाईँसँग पनि। हाम्रो पोडकास्ट चाहिँ के च्यानल भन्दा जीबी श्रेष्ठ नै है हजुरको, युट्युबबाट आउँछ।
जीबी श्रेष्ठ पोडकास्ट छ, जीबी श्रेष्ठ युट्युबबाट आउँछ।
So thank you so much, धेरै धेरै धन्यवाद। अनि सबैजना जतिले हेर्नुहुन्छ उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। यति धेरै माया दर्शाइदिनु भएको छ, देखाउनु भएको छ। अनि जसले जोड्ने है फेरि सब जसले जे भने स्कुल ग्याङ एभ्री वान सबैजना
ओके, गुड।
Thank you. अनि धेरै मायाको लागि
हस्, सबै गीतहरू लोकप्रिय छन्, अझै मिठा मिठा गीत सुन्न पाऊँ तपाईँको होइन। सधैँ यसरी नै दर्शकले यहाँलाई रुचाइरहनु हुनेछ, त्यो अपेक्षा पनि गरौँ।
पक्कै पनि मैले पनि त्यसको लागि अझै राम्रो कामहरू गर्ने हौसला पनि मिलेको छ, अब अझै गर्नेछु। भाग्यले कति साथ दिन्छ हेरौँ।
हस्, thank you so much, धन्यवाद।
हस्, thank you so much, thank you.